आज चाहिँ शीर्षक राखिएको छ। दुसो तपाईँलाई शीर्षक भनेको थिएँ, शीर्षकको नाम के अरे? पहिला सुन्नुहोस् ल, के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो भन्ने शीर्षक सोधेको नि। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो भन्ने होइन शीर्षक राखेको छ कि छैन? कसै कसैले सोच्नुहुन्छ होला, किन भन्दाखेरि धर्मदेशना सुन्न आउँदा नि धेरै प्रकारका सम्प्रदायहरू हुनुहुन्छ कि हुनुहुन्न? यो चाहिँ मैले निन्दा र गिल्ली गर्नको लागि चाहिँ होइन, मैले पहिले भनिरहेको छु है, निन्दा र गिल्ली गर्नको लागि बुद्ध धर्म र हिन्दू धर्ममा फरक परेका कुराहरू दर्शाउनको लागि। नभए चाहिँ के हो त भन्दाखेरि सबै के गर्नुहुन्छ भन्दाखेरि एकै हो, सबै के हो? एकै हो। यो दुध छ आधा, यहाँ पानी हाले के हुन्छ? एकै हो। तिम्रो नि काँटी मेरो पनि काँटी, र पानी मिसिएको थाहा छ। हो त्यो कारणले गर्दाखेरि आज के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो नि? आज चाहिँ यो चाहिँ अब तपाईँहरूलाई भनेर बताउनु पर्यो नि, हो होइन भन्ने कुराहरू चाहिँ लिएर जान पर्यो। मैले पहिले भनेको छु, कसैलाई निन्दा गरेको होइन, कसैले चाहिँ निन्दा गरेको भनेर नल्याइकन नि सही र विषयलाई छुट्याइदिनु भएको भन्ने कुरालाई चाहिँ लिन सक्नुहोस् होला भन्दै मेरो तर्फबाट चाहिँ पहिले सुरु बिन्ती गर्छु है मैले। ल, किन भन्दाखेरि हिंसा गर्नुभएको भनेर लिनुहुन्छ कि भनेर। मेरो काम चाहिँ के हो त भन्दाखेरि नक्कली सुन र सही सुन बुझाउने काम मेरो हो, मान्नु नमान्नु तपाईँहरू काम हो। यहाँ पनि आज धर्म शिविर लगाएको चाहिँ उपासक उपासिकाहरूलाई मान्नको लागि सिकाएको जग्गा चाहिँ होइन, जान्नको लागि सिकाएको जग्गा हो। यो कुरालाई घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्न परेको छ कि छैन? हो, त्यो कारणले गर्दा चाहिँ आज चाहिँ यो कुरालाई चाहिँ कहाँको पुस्तकबाट लिएर भन्छु त भन्दा प्रमाण चाहिँ बौद्धवादा ने हिन्दूवादा प्यातना भन्ने पुस्तकबाट लिएर। त्यो चाहिँ कसरी भएर आएको त भन्दाखेरि अरियपुत्त भिक्षु भन्तेले इन्डिया देशमा गएर मिस्टा एम्बिकाहरूले सोधेर अनि त्यहाँनिर तिनीहरूको त नि धर्महरूको चर्चा हुँदाखेरि सोधेका कुरालाई चाहिँ नि कसले चाहिँ भन्ते अरियपुत्तले के गर्नुभएको त भन्दाखेरि उहाँले सोधेका कुरालाई उहाँले उत्तर दिनुभएको कुरा। नभए तपाईँहरूमा के भइरहेको छ? कन्फ्युज भइरहेको छ नि। कन्फ्युज भनेको के हो? तान्दिया भनेर एकै हो कि भनेर होइन। हो, त्यो कन्फ्युजलाई चाहिँ मैले हटाउनको लागि आज चाहिँ यो कुरालाई विशेष राख्न पऱ्यो। आज अन्तिम दिन पनि हो, अन्तिम दिन भएको कारणले गर्दा चाहिँ यो कुरालाई चाहिँ विशेष राखेर देशना गर्न परेको। नभए के भन्छ त भन्दा हाम्रो नेपाली धेरै जस्तोलाई चाहिँ यो सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको अवतार होला या हिन्दू धर्मबाट लिएर गएर उहाँले देशना गर्नुभएको भन्ने कुराहरूमा चाहिँ धेरै नेपालीलाई चाहिँ कन्फ्युज भइरहेको छ। हो, त्यो कन्फ्युजलाई चाहिँ हटाउनको लागि, कन्फ्युज भनेको के हो त भन्दाखेरि शङ्का होइन त। शङ्का हुन्छ नि, अब पढ्नु भएको धेरैले छैन, नहुँदाखेरि मैले पढेँ भनेर भनेको चाहिँ होइन नि, मैले पनि भेटेँ जति, तर सही र विषयलाई चाहिँ छुट्याउन जान्न सक्न पर्दछ। त्यो कुरालाई चाहिँ विशेष लिएर भन्छु। त्यो किताबमा बताएको चाहिँ 25 प्रकारका छन् के अरे नि, 25 प्रकारका छन्। तर आज चाहिँ मैले चाहिँ त्यसमा पनि थपेर उनीहरूले आफै सङ्कलन गरेका कुराहरू पनि छन् भयो, तिनलाई पनि हालेर म तपाईँलाई भनेर बताउँछु। त्यसमा चाहिँ यसलाई भनेर नबताउँदै उपासक उपासिकाले सुन्नुभएको छ होला नि, शङ्कराचार्य भन्ने। हिंसा गरेको होइन है, सही इतिहासलाई त भन्न पाइन्छ होला नि। मैले पहिले बिन्ती गरिसकेको छु ल तपाईँहरूलाई। शङ्कराचार्य को अरे? शङ्कराचार्य भनेका चाहिँ को हुन् त भन्दाखेरि सनातन हिन्दू धर्म सनातनलाई पहिले सुरु खडा गर्ने व्यक्ति, तिनलाई चाहिँ शङ्कराचार्य भनिन्छ कि भनिँदैन? शङ्कराचार्य रे शङ्कराचार्य चाहिँ कहाँ जन्मेका हुन् त भन्दाखेरि ट्रेबान्डरम भन्ने नगरमा जन्मेका। ट्रेबान्डरम त्यहाँ चाहिँ के भएका हुन् भन्दाखेरि शङ्कराचार्यको जन्म जग्गा हो इन्डियामा। अनि शङ्कराचार्यको बारेमा नलैकन यिनी कुराहरू भनेर हुन्न। नभए के छ त भन्दाखेरि चाहिँ उनीहरूले रे नि के गर्छन् त भन्दा ठुला पल्टिन्छन् कोही हाम्रैतिरबाट लर त देशना गरेका हुन् भनेर ठुला पल्टिन्छन् कि पल्टिन्नन्? हो, त्यो कारणले गर्दाखेरि यहाँ कसले चाहिँ लिएर गएको रहेछ भन्ने कुरालाई बुझाउन मैले चाहिँ कसले चाहिँ लिएर गएको रहेछ भन्ने कुरालाई चाहिँ बुझाउने कि नबुझाउने? अनि शङ्कराचार्यले चाहिँ 3 वर्षसम्म भिक्षु लगाएका हुन् तिनले। 3 वर्षसम्म भिक्षु लगाउँदाखेरि उनको गुरु चाहिँ को थिए त भन्दाखेरि श्री कुमार लीला भट्ट। श्री कुमार लीला भट्ट उनका गुरु चाहिँ को हो? शङ्कराचार्यका गुरु को हुन्? याद पनि गरेर राख्नुहोस् ल, यो इतिहास हो, इतिहासलाई लुकाएर लुक्दैन, यो त इतिहासमा छ कि छैन? तिनीसित चाहिँ गएर शङ्कराचार्यले चाहिँ के गरेका हुन् भन्दाखेरि भिक्षु लगाएर त्यस नि श्री कुमार लीला भट्टसितबाट चाहिँ बुद्ध वाङ्मयहरू सिकेका हुन्। अनि सिक्दाखेरि त्यो कुरालाई सम्पूर्ण सिकाइदिने पनि को हुन् त भन्दाखेरि नि कसले सिकाइदिएका हुन् त भन्दाखेरि चाहिँ श्री कुमार लीला भट्टले सिकाइदिएका हुन् कि होइनन्? सिकाइदिँदाखेरि चाहिँ यिनले चाहिँ के गर्छन् त भन्दाखेरि शङ्कराचार्य र उनका गुरुले मिलेर शासनमा चाहिँ ठुलो अपराध काम गर्छन्। एउटा त्यो अपराध काम चाहिँ के हो भन्ने कुरा चाहिँ लिखित छैन शास्त्रमा। एउटा ठुलो अपराध गरेर या भिक्षुले गर्न नपर्ने काम होला नि केही कुछ। अनि हो त्यसरी ठुलो अपराध काम गर्दाखेरि चाहिँ तिनीहरू त्यतिखेर कहाँ थिए त भन्दाखेरि उत्तर, इन्डियाको उत्तर दिशामा थिए नि। उत्तर दिशामा बसेका थिए कि थिएनन्? उत्तर दिशामा। उत्तर दिशा भनेपछि चाहिँ कता हुन्छ? बर्माले कसरी भनिन्छ उत्तरलाई? कसरी भनिन्छ अरे? म्याउफे। दक्षिणलाई चाहिँ के भनिन्छ? उत्तर दिशामा बस्दाखेरि त्यतिखेर कति बुद्ध धर्म मान्ने व्यक्तिहरूले चाहिँ तिनलाई चाहिँ आन्दोलन गरेर निकालिदिए शङ्कराचार्यलाई। अनि निकालिदिँदाखेरि उत्तर दिशाबाट तिनी चाहिँ इन्डियाको दक्षिण दिशातिर लागे। कति हिँड्न पर्यो त भन्दाखेरि 6-7 महिना लगातार हिँडेर गए। गएको कारण चाहिँ किन गएका हुन् त भन्दाखेरि चाहिँ यिनले सनातन धर्मलाई खडा गर्नको लागि रे। के धर्मलाई खडा गर्नको लागि? सनातन धर्मलाई खडा गर्नको लागि तिनले चाहिँ निचोड निचोड कुरा चाहिँ कहाँबाट लिएर गए त? होइन, कसैसित पनि यो बेल्लाई वाडा होइन है, सिधा भन्नुपर्छ नि, सिधा सादा भन्नु पर्यो कि परेन? सिधा सादा भन्नु पर्यो, बाङ्गो टेङ्गो लिएर हुन्न यहाँनिर चाहिँ। तिनले यता उत्तरबाट दक्षिणतिर जाँदाखेरि यो हिन्दू सनातन धर्मलाई खडा गर्नको लागि निचोड कुराहरू चाहिँ कोसित लिएर गए नि? कोसित लिएर गए? बुद्धबाट लिएर गए कि गएनन्? लिएर गएको शास्त्रको नाम पनि थाहा छ, मज्झिम निकाय। मज्झिम निकाय हो। त्यो निचोडलाई चाहिँ लिएर गएर शङ्कराचार्यले चाहिँ के गरेका हुन् त भन्दाखेरि चाहिँ हिन्दू धर्ममा हालेर चाहिँ उनले के गरे भन्दाखेरि यो हिन्दू धर्म सनातनलाई चाहिँ कसले खडा गरेको त भन्दाखेरि शङ्कराचार्यले खडा गरेका। त्यही भएर शङ्कराचार्यलाई बुद्ध विरोधी पनि भनिन्छ। बुद्ध धर्मलाई अत्याचार विरोध गर्ने व्यक्ति, यताको पनि लिएर जाने उता लगेर पनि हाल्ने भएन भनेर बुद्ध धर्ममा लागेका भिक्षु भन्तेहरू नि 2 लाख करोड उपर यिनले मारेका हुन्। नतान्चो हो ताप्छ्यालाई भन्थे रे नि। कति? नतान्च बर्माले याद गरे नि हुन्छ। कति रे? नतान्चलाई चाहिँ के गरेका हुन् भन्दाखेरि यिनले सबै खलास पारेका। अनि त्यतिखेरका चाहिँ यो बुद्ध धर्मलाई मान्ने, यो बुद्ध धर्मलाई लिने व्यक्ति जति सम्पूर्णलाई पनि तिनले के गर्थे, उपासक उपासिका सम्पूर्णलाई पनि 20 वर्षभित्रमा टाकटुकै खलास पारेका हुन् शङ्कराचार्यले। त्यति मात्रै हो त भन्दाखेरि शङ्कराचार्यले खलास पारेर तिब्बततिर पनि मैले गएर बुद्ध धर्मलाई बिगार्छु, बुद्ध धर्मलाई मैले नाच्छु भनेर गएका हुन्। तर तिब्बतमा चाहिँ बुद्ध धर्म कडी कडाउ तरिकाले रहेको थियो। आज नि कडी कडाउ तरिकाले रहेको थियो र शङ्कराचार्यले चाहिँ त्यहाँ गएर चाहिँ बुद्ध धर्मलाई चाहिँ नाच्न सकेनन्। बुद्ध धर्म टाकटुकै मेटाएर कसरी चाहिँ यिनले मेटाउन कोसिस गरेका हुन् त भन्दाखेरि त्यतिखेरका राजाको नाम चाहिँ अनचक्क राजा। अनचक्क राजाले राज्य गरेको समय थियो दक्षिणतिर। अनचक्क नि याद गरेर राख्नुहोस् होला ल। अनचक्क, अनचक्कले के गरेका थिए? राज्य गरेका थिए। राजा गरेको समय आउँदाखेरि चाहिँ उनले के गर्दा रानीसित लागेका हुन्। पहिले सुरु रानीसित लागेका। त्यही भएर लौकिकमा पनि भन्ने गर्नुहुन्छ है नि, बोमुलाई आफ्नो हातमा पक्रिने इच्छा छ भने बोगडलाई पक्रिनु रे। बोगडलाई च्याप्पै छोपिसकेपछि बोमु आफै आउँछ अरे, लौकिकमा भन्ने गर्छन् नि कसै कसैले। हो त्यस्तै गरेर यिनले पनि कसलाई गएर पक्रे त भन्दा रानीलाई गएर पक्रे। रानीसित लागेर रानीलाई चापै पारेर चाहिँ अनि रानीलाई चाहिँ यिनले अनेक प्रकारका नि हुल्दै अब बात गर्नमा त सिपालु थियो नि, अब लौकिकका त विद्वानै हुन् नि, यत्रो विरोध गर्न सक्ने व्यक्ति त सानातिना त होइन नि, विरोधीका त देवदत्त भन्दा पनि तल्लाका व्यक्ति नि। अनि हो त्यसरी तिनले चाहिँ गएर के गर्यो त भन्छ, रानीसित लागेर अनचक्क नाम गरेका राजालाई चाहिँ जर खिराएर मार्न लगाए। अनि राजा चाहिँ जर खाएर मरिसकेपछि त्यहाँबाट शङ्कराचार्य चाहिँ के भयो त भन्दाखेरि राजगुरु भए। राजगुरु भइसकेपछि त्यहाँबाट चाहिँ तिनले के विधि विधान निकाले त, राजगुरु भइसकेपछि त राजगुरुको विधि विधान निस्किन्छ नि। अनि यो देशमा जति छन् यो बुद्ध धर्म मान्नेहरू तिनको सब खलास, तिनलाई के गर्ने, त्यतिखेर हर्दी तक बाहिर सुकाउन हुने थिएन अरे, त्यस्तो खतरा समय थियो। हेर्नुहोस् है, त्यही भएर हिंसा चाहिँ कसले गरेको? हामीले हो त, हामी त सही कुरा बताएको होइन, तर सही कुरा बताउनेलाई चाहिँ के भन्छन्? हिंसा चाहिँ नलिनुहोस् है, यो सही कुरा हो नि। मैले ठगेको न, मसित प्रमाण पक्का छ, चित्त बुझेन भने चाहिँ मैले देशना भ्याएर गइसकेपछि तपाईँहरूले आएर सोध्न सक्नुहुन्छ नि, सोध्न सक्नुहुन्छ। उहाँ कमरामा आएर के गर्न सक्नुहुन्छ? छ, मसित प्रमाण पनि पक्का तरिकाले छ। किन भन्दाखेरि धेरै व्यक्तिलाई यो धोर्मल भइरहेको छ नि यिनी कुराहरूमा, होइन? त्यो कारणले गर्दा चाहिँ यिनी कुरालाई चाहिँ आज बुझाउन परेका कुरा हुन्। किन ठगेर पनि हुन्न नि, यिनी त अहिले भनेका जति सबै युट्युबमा चढ्छन्। युट्युबमा चढेपछि उताकाले तँ चुप बनायो भने त बर्बाद भएन। यु भनेको नै तँ हो नि त, होइन? चुप भनेको वाह, ओके होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ जान्न पर्ने कुरालाई चाहिँ उपासक उपासिकाहरूले जान्न पर्छ कि पर्दैन? पहिले पनि भनिदिइराख्छु, आज समय अलिकति खान्छु ल, दिनुहुन्छ होला नि नि? हो त्यो कारणले गर्दा किन सत्य कुरा नेपालीलाई छर्लङ्ग पार्न मन लागेको नि, तपाईँहरूको त्यो कन्फ्युज भएको कुरालाई निकालिदिनलाई नि। हो त्यो कारणले गर्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले चाहिँ कसै कसैले मलाई भन्ने गर्थे कि सम्मा सम्बुद्ध भगवान्ले चाहिँ नि यो वेदको ज्ञानकाण्ड भन्ने छ, हो त्योबाट लिएर देशना गर्नुभएको भन्ने कुराहरू भन्छन् कि भन्दैनन्? अहिले चाहिँ कसले कसको लिएर गएको भन्ने कुरा त थाहा भयो होला नि। कसले चाहिँ लिएर गएको? इन्डियाबाट नेपाल ल्याएका होइनन्, नेपालबाट इन्डिया गएको। बुद्ध भगवान हुँदाखेरि भनेको अहिले होइन, अहिले त केही पनि छैन नेपालमा, काठ र मार मात्रै छ कि छैन? हो त्यसरी चाहिँ शङ्कराचार्यले लिएर आएर राजालाई पनि मारे। राजालाई मारिसकेपछि रानीतिर लागेर उनले विधि विधान निकालेर उपासक उपासिकाहरू सम्पूर्णलाई पनि मारे। मारेर उनीले चाहिँ के गर्यो भन्दाखेरि भिक्षु तपाईँलाई पनि सजिलो हुनको लागि नातान्छ भिक्षु सबैलाई पनि खलास पार्दे। खलास पारेर चाहिँ बुद्ध धर्म भन्ने चाहिँ जरै निकालेर इन्डियामा फाल्दे तिनले चाहिँ। पहिला त्यस्तो कडी कडाउ तरिकाले रहेको ठाउँमा हेर्नुहोस् है, त्यसरी निकालेर फाल्दै कि फाल्दैनन्? आज लिएर गएका कुराहरू चाहिँ मनुस्मृतिमा पनि कोही जग्गा पाइन्छ। आरोजा परम लाभा निब्बानम परमम सुखम मनुस्मृतिमा पुगेको छ। हिन्दू धर्मको शास्त्र मनुस्मृति मनु महाराजले लेखेको पुस्तकमा पुगेको छ। अब हो त्यो कारणले गर्दाखेरि चाहिँ सही के हो विषय के हो भन्ने कुरा चाहिँ जान्न कोसिस गर्नु, मान्नु नमान्नु चाहिँ तपाईँहरूको काम हो। मैले मान्न सिकाएको चाहिँ होइन तपाईँहरूलाई, मान्ने काम चाहिँ म सिकाउन आउँदैन। किन भन्दाखेरि मान्ने काम त तपाईँ ह्याँ गरी त राख्नुहुन्छ कि बिहान उठेदेखिबाट, ओके होइन? मैले मान्ने काम चाहिँ मेरो काम होइन, जान्नलाई चाहिँ पर्छ कि पर्दैन? जान्नलाई सिकाउन पर्यो कि परेन? हो त्यो कारणले गर्दाखेरि चाहिँ यता हिन्दू धर्मतिरबाट लगेर बौद्ध धर्मका व्यक्तिहरूले चाहिँ देशना गरेका होइनन्, उताबाट चाहिँ लिएर आएका हुन् शङ्कराचार्यले। के चाहिँ लिएर आएका त मज्झिम निकाय भन्ने शास्त्रको निचोडलाई चाहिँ लिएर आएका हुन्। आज शास्त्र पनि प्रमाण छ। मिस्टर एमबेकाहरूले सोधेको यो कुरा चाहिँ कोसित चर्चा भएको त भन्दाखेरि बम्बईका सबभन्दा ठुला पण्डित रे रुकालजी भन्ने सबभन्दा ठुला पण्डित, बम्बईका सबभन्दा ठुला पण्डित, बर्मादेशका होइनन् नि, बर्मादेशका पण्डित त तिनीको जग्गामा त गणना पनि हुन्न नि, बम्बईका सबभन्दा ठुला पण्डित रुका लजी। पहिला चाहिँ के गर्छन् भन्दा उहाँले सोध्नुहुन्छ, पहिला आर्यपुत्रले सोध्नुहुन्छ, सोद्धा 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 अनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि शङ्कराचार्यले बुद्ध विरोधी गरेका हुन् भन्ने विषयमा सोध्दै जाँदाखेरि त यिनी कुराहरू त नभन्नुहोस् न भन्न थाल्छन् तिनले सभामा। त्यसो भन्दाखेरि चाहिँ यो सभामा चाहिँ नि सोद्धाखेरि सोधेको चाहिँ प्रश्न उत्तरलाई चाहिँ के गर्नुपर्छ, दिनपर्छ भनेर सबैले यहाँ हस्ताक्षर गरेका छन्, लम्बा ठुठा बिडा हो। त्यो कारणले गर्दा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यिनी कुरालाई चाहिँ छतछत्ती बताउनुपर्छ भन्दा बल्ल पछि पण्डितजीले मेरो गल्ती भयो भनेर फेरि माफ मागेर लुकाउन खोजेका। अझै त्यहाँ पनि पण्डितजीले हेर्नुहोस् है, पण्डितजीले के गर्नु खोजेका, अनि त्यहाँबाट पछि चाहिँ उनले भन्न खोजेन, नखोज्दाखेरि चाहिँ यहाँ आर्यपुत्रले चाहिँ के गर्नुभयो भन्दाखेरि एक एक भनेर जानुभएको यो कुरालाई चाहिँ। अनि भनेर जाँदाखेरि चाहिँ अन्तिममा पण्डितजी पनि के भयो भन्दा युट्युब के भए, अब सत्यमा त अब के हुन पर्यो, युट्युब हुन पर्यो कि परेन? त्यहाँबाट चाहिँ ती पण्डितजी पनि युट्युब भए कि भएनन्? भए। हो त्यो कारणले गर्दाखेरि चाहिँ हिन्दू धर्मबाट बौद्ध धर्ममा लिएर गएको चाहिँ होइन हो त। त्यही भएर के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? शाखा हो होइन। अर्को कुरा पनि तपाईँलाई मैले बुझाउँछु, अब एक एक बुझाउँदै जानु पर्यो तपाईँहरूलाई, हो होइन भन्ने कुरा एक एक छर्लङ्ग पार्नु पर्यो कि परेन? हिन्दू धर्म र बौद्ध धर्म दुईटा राख्न पर्यो कि परेन? अनि यता चाहिँ यो चाहिँ हिन्दू धर्म, यो चाहिँ बौद्ध धर्म, यसरी राख्नुहोस् ल। अनि हिन्दू धर्ममा र बौद्ध धर्ममा एउटा फरक परेको कुरा चाहिँ हिन्दू धर्ममा चाहिँ यो पारमिताको बारेमा आउँदैन नि, कसले कति पारमी धारण गर्नुभयो, कसले कति असङ्ख्य कति लाखसम्म पारमी धारण गर्नुभयो भन्ने कुरा चाहिँ हिन्दू धर्ममा आउँदैन। आउँछ त? आउँदैन भन्ने कुरा चार वेदमा नि आउन्न, चार वेदको भाष्यमा नि आउन्न, उपनिषदहरूमा पनि आउँदैन नि, योग भाष्यमा पनि आउन्न, पातञ्जली योग दर्शनमा पनि आउन्न, गीतामा त झन् त्यसको छाया पनि देखिन्न। त्यति भएपछि त थाहा भयो होला नि। थाहा भइसकेपछि सम्मा सम्बुद्ध भगवानले चाहिँ कति असङ्ख्य पारमी, 4 असङ्ख्य 1 लाख कल्प यत्तिकै भगवान हुनुभएको हो। भगवानको प्रमाण छ कि छैन? 4 असङ्ख्य 1 लाख कल्पसम्म सम्मा सम्बुद्ध भगवानले चाहिँ पारमिताहरूलाई धारण गरिएर भगवान हुनुभएको हो कि होइन? हो। त्यो कारणले गर्दा चाहिँ सम्मा सम्बुद्ध भगवानमा चाहिँ 4 असङ्ख्य 1 लाख कल्प भन्ने पारमी छ। उता हिन्दू धर्ममा मान्ने नि सम्प्रदायका गुरु नाना थरीहरूको चाहिँ 4 असङ्ख्य 1 लाख कल्प इत्यादि भन्ने केही पनि प्रमाण केही पनि छैन भनेपछि चाहिँ कहाँबाट सम्मा सम्बुद्ध भगवान चाहिँ यता नि तपाईँले भन्छ विष्णुको अवतार हुन सक्छन्? सम्मा सम्बुद्ध भगवान चाहिँ विष्णुको अवतार हुन सक्नुहुन्छ? किन भन्दाखेरि यदि मैले एउटा भन्छु तपाईँलाई सोध्छु, सम्मा सम्बुद्ध भगवानले यदि विष्णुको अवतार हो यदि भनेपछि चाहिँ यहाँले 4 असङ्ख्य 1 लाख कल्प धारण गरेको पारमितालाई चाहिँ कहाँ गएर राख्ने त? कहाँ गएर राख्ने? कहाँ गएर राख्ने भन्नुहोस् त? कता लगेर राख्ने त उहाँले धारण गरेका पारमिताहरू कता लगेर राख्ने? हिंसा गरेको होइन है, सहीलाई सही छुट्याउनुहोस् नि, मान्न सिकाएको होइन नि, मेरोपट्टि आऊ भन्ने तान्न आएको होइन म यहाँ। अवतार हो त यो चाहिँ होइन। किन भन्दाखेरि आज गोइङ्गा गुरुजीसित पनि यसको छलफल भएर सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको पनि अवतार होइन भनेर चाहिँ छर्लङ्ग भइसकेको छ इन्डियामा। त्यही भएर मैले पनि भन्न सक्छु कसैको अवतार पनि होइन। किन भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले भगवान हुनको लागि भनेर 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिताहरू धारण गर्न परेको हो कि होइन? हो। त्यसरी धारण गर्न परेको कारणले गर्दा सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको अवतार हुन सक्नुहुन्छ? सक्नुहुन्न। सम्मा सम्बुद्ध भगवानले पनि भन्नुभएको छ नि, ममा गुरु छैनन्, म समानको पनि कोही पनि छैनन्। भ्याइयो त्यति भएपछि सम्मा सम्बुद्ध भगवानले उपकलाई भन्नुभएको नि, वाराणसीमा 5 वर्गीलाई देशना गर्न आउँदाखेरि सम्मा सम्बुद्ध भगवानले चाहिँ उपकसित बाटोमा भेट हुन्छ। उपकसित भेट हुँदाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानलाई उपकले सोध्छन्, तिमीमा कुनै गुरुहरू छन् भन्दाखेरि ममा गुरु भन्ने छैनन्, म समानको पनि कोही छैन अरे सम्मा सम्बुद्ध भगवान। त्यही भएर उहाँलाई के भनिन्छ? अतुल, कसैसित पनि तुलना गर्न सकिँदैन। त्यही भएर सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको पनि अवतार भनेको होइन। अवतार हो भने पार पनि नि यहाँ उहाँकोले धारण गरेका पारमीहरू चाहिँ कहाँ लगेर राख्ने भन्ने कुरालाई उपासक उपासिकाले विचार गर्नु पर्यो। पारमीहरूलाई चार असङ्ख्य 1 लाख कल्पसम्म धारण गरेर आएको कारणले गर्दा सम्मा सम्बुद्ध भगवान चाहिँ कसैको पनि अवतार होइन हो त। यति भएपछि त अलिकति छर्लङ्ग भयो कि भएन? हुँदै जान्छ होला नि, अब आस्ते आस्ते बुझाउँदै जानु पर्यो नि, हो कि होइन? अहिले तपाईँलाई दुईवटा त भनेर बताएँ, शङ्कराचार्य धर्म चाहिँ यताबाट नि उताबाट यता ल्याएको चाहिँ होइन, यताबाट चाहिँ उता भएको। यताबाट उता भन्दा चाहिँ यताबाट उता भन्दा कता हो? कता अरे? सम्मा सम्बुद्ध भगवानबाट शङ्कराचार्य लगेका हो कि होइनन्? यताबाट यता आएको चाहिँ होइन हो त्यो कुरा। त्यही भएर यो चाहिँ पारमिताको बारेमा भनेर बताएको। सम्मा सम्बुद्ध भगवानले चार असङ्ख्य 1 लाख कल्पमा पारमीहरू धारण गर्दाखेरि उहाँले दान गरिएका आँखाहरू हेर्ने हो भने पार आकाशमा भएका ताराभन्दा पनि धेरै दान गरेर आउनु पर्यो। उहाँले दान गरिएका खुनहरू हेर्ने हो भने पार चार समुद्रभन्दा पनि धेरै दान गरेर आउनुभयो अरे चार असङ्ख्य 1 लाख कल्पमा नि। अनि उहाँले दान गरेका मासुहरू हेर्ने हो भने पार नकुइकन यत्तिकै रहेको भए अरे सुमेरुत पर्वतहरूभन्दा पनि धेरै भइसक्यो रे। त्यसरी चाहिँ दान गरेर आउनुभएको। उहाँले सम्मा सम्बुद्ध भगवानले कतिसम्म भगवान हुन सजिलो कहाँ छ र? भगवान हुँदाखेरि आफ्ना नि कति आफ्नो मुटुक समान प्यारो भएका छोराछोरीलाई पनि कसैले दान माग्न आयो भने दान दिनै पर्यो। हेर्नुहोस् है, सुख छ छैन? लोकत्थ चर्य ज्ञातत्थ चर्य बुद्धत्थ चर्यन्ती भनेर नि के भन्न खोजेको त भन्दाखेरि लोकत्थ चर्य लोकको कल्याण गर्न, ज्ञातत्थ चर्य आफ्ना ज्ञाति आफन्तीहरूको लागि कल्याण गर्न, बुद्धत्थ चर्य भनेको आफूले चाहिँ सर्वन्युत ज्ञानलाई प्राप्त गर्नको लागि भनेर चाहिँ उहाँले चार असङ्ख्य 1 लाख कल्पसम्म पारमिताहरू धारण गर्नुभएको हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ सम्मा सम्बुद्ध भगवानले पारमीहरू धारण गर्दाखेरि उहाँले त्यागेर गएका मासु आफ्नो शरीरलाई नै दिन पर्यो कि परेन? पर्यो। एउटा चाहिँ तपाईँलाई मैले बनाएर बताउँछु एउटा जातक। सम्मा सम्बुद्ध भगवानले नि पहिलाको उहाँको पहिला भवको कुरालाई चाहिँ भनेर बताउनु भएको जातक हो। त्यो भवमा चाहिँ सम्मा सम्बुद्ध भगवान चाहिँ बानर हुनुभएको थियो, बाँदर। अब संसार दुःख चक्रमा घुम्दाखेरि त अब कहिले कुशल कहिले अकुशल इत्यादिहरू चलिरहेको छ नि होइन? अनि बानर, तर बानर भए तापनि यो बोधिसत्वहरू नि त्यतिखेर त भगवान हुनुभएको छैन पहिला जन्मको। बोधिसत्वहरू बानर भए ता, बोधिसत्व भनेको फयालाउँ भनेको, बानर र बाँदर भए तापनि सबैको नायक हुन्छन् बाँदरहरूको चाहिँ। जौनो भवमा पुगे तापनि बोधिसत्वहरू चाहिँ नायक मात्रै हुन्छन्। अनि के हुन्छ त भन्दाखेरि चाहिँ उहाँहरूको पनि के हुन्छ, सोच विचार गर्न सक्ने ज्ञान पनि हुन्छ पशुमा भए तापनि। हेर्नुहोस् है। अनि त्यसरी हुँदाखेरि चाहिँ एक दिन त्यतिखेर चाहिँ देवदत्त नाम गरिएका चाहिँ त्यो समयमा चाहिँ उनी ब्राह्मणको कुलमा जन्मेर उनी ब्राह्मण, जातीय ब्राह्मण भनेको नि, जातीय ब्राह्मण भएका थिए। जातीय ब्राह्मण हुँदाखेरि यस्तै जङ्गल तिनी घुम्दै घुम्दै जाँदाखेरि जङ्गलमा के भयो त भन्दाखेरि घुम्दा घुम्दै बाटोहरू सबै गल्ती भएर जाँदा जाँदै एउटा खोल्सामा गएर पर्छन् तिनी। ठुलो खोल्सा थियो, त्यो खोल्सामा गएर पर्छन्। पर्दाखेरि तलबाट कराइरहेका हुन्छन्। त्यस्तै गरेर चाहिँ त्यतिखेर बोधिसत्व बानरको अवस्था हुनुको बोधिसत्व पनि घुम्दै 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 आउँदाखेरि चाहिँ त्यहाँनिर कराइरहेको आवाज सुन्नुहुन्छ बानरले। अनि सुनिसकेपछि चाहिँ को चाहिँ रहेछ होला भनेर यसरी हेर्दाखेरि त तिनी ब्राह्मण तल देवदत्त चाहिँ कहाँ पुगिरहेछन्? तल। त्यतिखेर चाहिँ के भयो त देवदत्त ब्राह्मण। अहिले सम्मा सम्बुद्ध भगवानको पालामा त तिनी के हुन्? देवदत्त होइन? त्यतिखेर चाहिँ ब्राह्मण भएर तल खोल्सामा परिरहेका थिए कि थिएनन्? अनि उनले त्यहाँबाट बोधिसत्वले विचार गर्नुभयो, मैले चाहिँ नबचाउने भने यिनलाई बचाउनेवाला कोही पनि छैन छन् त। अनि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि यदि रे मैले बचाउँदा बचाउँदै रे उनी फत्तै झरेर म फङ्गै झरेर उनलाई धेरै दुख्छ होला भनेर चाहिँ गर नबचाउँदै पहिला यत्र त ढुङ्गा बोक्दै बुटामाथि चढ्दै झर्दै गर्न थाल्नुभयो उहाँले। पहिले यसो सिक्लाइट गर्नुभएको उहाँ, हेर्नुहोस् है। अनि त्यसरी चढ्दै झर्दै सिक्लाइट, हेर्नुहोस् है, बानरको अवस्थामा नि यो मान्छे पनि होइन। अनि त्यसरी चढ्दै झर्दै चढ्दै झर्दै सिक्लाइट गरेर भ्याइसकेपछि यति भएपछि त मैले तलबाट यिनी ब्राह्मणलाई माथि ल्याउन सक्छु भनेर चाहिँ अनि उहाँ चाहिँ के भन्नु खोल्साभित्र झरेर जानुभयो। गइसकेपछि ब्राह्मणले तिमी चाहिँ मेरो यहाँ बुई चढ, अब तपाईँहरूको हिसाबले होइन त, यहाँ काँधमाथि के गर चढ, मैले चाहिँ तिमीलाई बचाउँछु भनेर चाहिँ उहाँले कति दुःखले त्यो तलबाट किन भन्दा एउटा मान्छे त चढ्न नसक्ने खोल्सा हो नि त होइन। कति दुःखले यता कोतार्दै उता कोतार्दै आफ्ना नङहरू पनि भाँचाउँदै कति दुःखले चाहिँ त्यो माथिसम्म लिएर आउनुभयो। अनि लिएर आइसकेपछि बोधिसत्वले लिएर आइसकेपछि थाक्नुभयो नि उहाँ त, अब कत्रो ठुलो खोल्साबाट माथि लिएर आउनु परेको थियो। अनि थाक्नुभयो, थाकिसकेपछि चाहिँ ब्राह्मण म एकैछिन सुत्छु ल भनेर चाहिँ ब्राह्मणको नि काखामा सुत्नुभयो बोधिसत्व। अनि सुत्दाखेरि चाहिँ ती देवदत्त, यो भगवान बुद्धको पालामा देवदत्त हुने व्यक्तिले चाहिँ तिनी ब्राह्मणले चाहिँ के गरे त भन्दाखेरि चाहिँ यो ब्राह्मणले कता उठेर आयो भने मलाई भ्याउँछ होला भनेर यत्रो ठुलो ढुङ्गो बोकेर एकैचोटि टाउको खप्परमा ट्याम थिच्चाइदियो। त्यहाँबाट त्यो खप्पर फुटेर त्यो खप्परबाट खुनहरू पिची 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 निस्किरहेको छ। अनि निस्किराख्दाखेरि चाहिँ अनि उनले ती बोधिसत्वले चाहिँ के विचार गर्नुभयो त भन्दाखेरि यिनी ब्राह्मणलाई चाहिँ रे मैले यहाँबाट चाहिँ निकालेर मैले बाटो देखाएन भनेपछि चाहिँ यिनी ब्राह्मण यहीँ के हुन्छन्, घुमेरै यहीँ जङ्गलमा यिनको मृत्यु हुन्छ। किन भन्दाखेरि यो जङ्गल चाहिँ साह्रै डरलाग्दो जङ्गल पनि छ, बाघ भालु धेरै भएको जङ्गल पनि हो। हो त्यो कारणले गर्दाखेरि चाहिँ बोधिसत्वले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि ब्राह्मण रे तिमीले ढुङ्गाले हानेर रे मेरो खप्परबाट, हेर्नुहोस् त रिस भनेको छैन नि, सराप दिने कुरा आयो त हो। यसरी चाहिँ रिसवानलाई चाहिँ रिस नराखिकन शान्त भावनाले जित्नुलाई सनातन, त्यसरी याद गर्नुपर्छ। सनातन भनेको के हो थाहा छैन। जसले चाहिँ आफूमाथि क्रोधी गर्छ, आफूले क्रोध नराखिकन शान्त भावनाले जितिन्छ भने त्यसलाई के हो? सनातन, सज्जनहरूको धर्म। फोटोहरू मूर्तिहरूलाई भनेको होइन, ध्वनि विचार गर्नु। अनि त्यहाँ पुगिसकेपछि चाहिँ तिमीले जो मलाई ढुङ्गाले हिर्काएको छौ, हिर्काएर त्यो खप्परबाट चाहिँ पिची पिची गरेर चाहिँ त्यो खुनहरू निस्किरहेका छन्। हो त म चाहिँ एउटा हाँगाबाट एउटा हाँगा जान सक्छु, त्यो खुनहरू तल झर्छ, त्यो खुनलाई हेर्दै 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 आउनु तिमी भन्नु। हेर्नुहोस् त, बानरको अवस्थामा है बोधिसत्व, हेर्नुहोस् है। हो यसरी चाहिँ नि, हो यसरी पारमी धारण गरेर आएको भन्ने चाहिँ अरूमा कुनै जग्गामा पनि पाइँदैन। त्यही भएर एकै हुन सक्दैन, हुँदा पनि होइन, त्यसरी जान्नुपर्छ। अनि त्यसरी गरिसकेपछि बानरले पनि बिचरा त्यो नसकी नसकी एउटा हाँगाबाट एउटा अर्को हाँगा अर्को हाँगा गर्दा गर्दै गर्दा गर्दै के गर्नुभयो त भन्दाखेरि उहाँ बाटासम्म पुर्याइदिनु भयो। बाटासम्म पनि पुर्याइदिनु, अनि बोधिसत्वको पनि देह अन्त भएर गयो। हो यसरी पारमी धारण यस्तो भयो त अरे एक भव मात्रै होइन, कति हो कति रे अनगन्ती। हेर्नुहोस् है, अनगन्ती एउटा व्यक्तिको लागि सम्पूर्ण जीवन पनि के गरिदिनु भयो? त्याग्नु भयो कि गर्नु भएन? आफूलाई हेर्नुहोस् न, यहाँ देशना सुन्न एक घन्टा आउनलाई धरी उन्जुङ्कालाई कति कठिन पर्छ, हो कि होइन? उहाँले त अझै अर्काको लागि भनेर चाहिँ आफ्नो सम्पूर्ण जीवन नै के गरिदिनु भएको? त्यागिदिनु भएको हो। त्यो कारणले गर्दा चाहिँ यो पारमी धारण गरेर चार असङ्ख्य एक लाख कल्पसम्म पारमीलाई धारण गरेर आउनुभएको चाहिँ सम्मा सम्बुद्ध भगवानहरू मात्रै हुनुहुन्छ। हो त्यो कारणले गर्दा चाहिँ सम्मा सम्बुद्ध भगवानलाई चाहिँ हिन्दू धर्मसित गएर तुलना गर्न सुहाउँदैन। सुहाउँछ त? सुहाउँदैन। र यो चाहिँ एउटा कुरा, दुईटा कुरा भयो कि भएन? अघि चाहिँ उताबाट लिएर आएको कि यताबाट लिएर गएको भन्ने कुरा पनि छर्लङ्ग भयो होला नि। यति भएपछि इतिहासलाई राखेर भनेको यत्तिकै होइन नि, किन भन्दाखेरि ठटाउनुहुन्छ कि भनेर, हो कि होइन? इतिहासलाई नराखिकन हो त, इतिहासलाई राखेर हो कि होइन? हो त्यो कारणले गर्दा दुईटा भ्याइयो कि भ्याइएन? दुईटा भ्याइयो। अर्को चाहिँ नमिल्ने कुरा तपाईँलाई मैले भनेर बताउँछु। अर्को चाहिँ के हो त भन्दाखेरि हिन्दू धर्मले चाहिँ के हो? आत्मा। बौद्ध धर्मले चाहिँ अनात्मा। अनि कसरी मिल्छ त? मिल्छ? एकै हो भनेर लिन सकिन्छ? सकिँदैन। सम्मा सम्बुद्ध भगवानले बताउनु भएको हो अनात्मा, हिन्दू धर्मले बताएको आत्मा। आत्मा र अनात्मा त बहुतै फरक पर्यो नि, कसरी पनि यहाँ तुलना गर्न सकिँदैन। सम्मा सम्बुद्ध भगवानले बताउनु भएको चाहिँ के हो त भन्दाखेरि त्यो समयमा इन्डियामा चाहिँ धेरैले चाहिँ के बात लेखेका थिए त भन्दा आत्मावाद, आत्मा छ भनेर लेखेका थिए। सम्मा सम्बुद्ध भगवानले स्वयं साक्षात्कार गरेर एक एक कुरालाई जानिसकेपछि आएर के भन्नुभयो त? अनात्मा भनेर भन्नुभयो। आत्मा भनेको छैन, आत्मा भनेको छ त?
आत्मा भनेको छैन भनेपछि चाहिँ कसै कसै उपासक उपासिकाहरूलाई अलिकति शङ्का पनि पर्न सक्दो होला नि, त्यसो भए मरेपछि के जान्छ त भनेर, मरेपछि के जान्छ त भन्ने तपाईँलाई सबभन्दा सजिलो छ। सबैले घोप्टे रोग पनि लागिरहेको छ, थाहा नै छ। घोप्टे रोग भनेको के हो? फन होइन? तपाईँलाई मैले भन्छु ल, यता पनि एउटा फन राख्नुहोस् अनि यता पनि एउटा फन राख्नुहोस्। राखिसकेपछि के जान्छ भन्ने कुरा तपाईँलाई मैले बताउँछु नि, के जान्छ जान्न भन्ने कुरा। अनि यताबाट तपाईँले जिब्रोलाई खोल्नुहोस्, जाब्या, यताको पनि जिब्रोलाई खोल्नुहोस्। यताको गानालाई यतातिर तपाईँलाई के गर्न इच्छा छ? सार्ने इच्छा छ। सार्ने इच्छा छ भने यताको पनि खोल्नुहोस्, यताको पनि खोल्नुहोस्। हुन चाहिँ यहाँ बिचमा चाहिँ सार्दाखेरि केही पनि गएन। के गयो बिचमा? के गयो त? तर यहाँको कारण बिना यहाँ गएर कार्य भएको पनि हो त। गाना सरो नि, यहाँको कारणले कार्य भएको, बिचमा के गयो? बिचमा केही गयो? नभए त जिब्रा दुइटालाई राखेर हेर्नुहोस् त, बिचमा केही जान्छ कि? केही उडेर गयो कि? गयो। यहाँको तर कारण बिना पनि गएर कार्य भएको हो त। अचाउमसी बेना अचुले त्वाबिरो फिटा महौ, यताको कारणले गर्दाखेरि यता गएर कार्य भएको। सार्नुभएको छ होला नि, यसरी सार्नुभएको छ कि छैन? सार्नुभएको छ। यताको कारणले गर्दा यता गएर कार्य भएको हो। त्यो कारणले गर्दा बिचमा आत्मा भनेको छैन। त्यही भएर सम्मा सम्बुद्ध भने अनात्मा, कारणले कार्य मात्रै हुन्छ नै। यता च्युति हुँदा बित्तिकै उसले उता के गर्छ? पटिसन्धि, बिचमा केही पनि गएको होइन। यो शरीरलाई अहिले उपासक उपासिकाले हेर्दाखेरि क्षणिक क्षणिकमा त मन र शरीर के भइरहेको छ? उत्पत्ति विनाश भइरहेको छ। अहिले त यो शरीर नित्य छैन भनेपछि चाहिँ अनि त्यो नित्य कुरा छ, उडेर जान्छ इत्यादि भन्ने कुरा चाहिँ सम्मा सम्बुद्ध भगवानले भन्नुभएको चाहिँ यो होइन अरे, यो हो त होइन अरे। त्यही भएर चाहिँ हिन्दू धर्मले लिएको चाहिँ आत्मा। अब तपाईँले गीताहरू पनि पढ्नुभएको छ, गीतामा के भन्छ? आत्मा छ भन्छ नि, उडेर जान्छ। तपाईँहरूका गुरुले पनि त गाउँछन् के अरे, मनपन्छी उडेर जान्छ होइन। आत्मा छ भनेको काम कि छैन भनेको काम? छ भनेको कुरा हो। त्यही भएर सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ आत्मा भनेका कुरा। त्यही भएर अनात्ता वादा, बौद्ध वादाका के वादा हो? अनि त्यसो भए चाहिँ हिन्दू धर्मसित गएर मिलाउन सकिन्छ? सकिन्छ त। हो, त्यसरी चाहिँ उपासक उपासिकाले जान्नुभयो भने नि धेरै कल्याण हुन्छ। किन भन्दाखेरि मान्नु नमान्नु त तपाईँहरूको काम हो, तर जान्न चाहिँ पऱ्यो कि परेन? अलग्गै रहेछ सम्मा सम्बुद्ध भगवान नै। अनि अन्य अन्यले मान्दै गरेका देवी देवता इत्यादि भनेको चाहिँ बहुतै फरक छ, छ कि छैन? हिन्दू धर्ममा बताइएको चाहिँ आत्मा, सम्मा सम्बुद्ध भगवानले बताउनु भएको चाहिँ अनात्मा। त्यसो भए चाहिँ यहाँ नित्य आत्मा यदि छ भने त तपाईँ हामीले यसरी पनि आचरण गरिराख्न पर्ने काम छैन। किन अछेटाएँ तु अतु फितवालाई मैले किन आचरण गर्ने? नित्य छ यदि भने भए आचरण गर्नुपर्ने काम छैन नि। अछेटाएँ त्यो त नित्य आत्मा छ भने त नित्य एक दिन आफै जान्छ नि, 80 84 कति पुगेपछि आफै कहाँ गएर मिल्छ भन्छन् होइन? हो कि होइन? अहिले चाहिँ के हो, आत्मा भएर आचरण गर्न परेको कि अनात्मा भएर हो? अनात्मा भएर। अनात्माको कारणले गर्दाखेरि चाहिँ यो नित्य भनेको छैन भनेको कारणले गर्दाखेरि आज आचरण गर्न परेको हो कि होइन? अर्को कुरा तपाईँलाई मैले भनेर बताउँछु। यहाँ मैले नि मसलाहरू कुटेर टक्क यहाँ कागतीको झोल रसिलो गराएर सरप सरप खान्छु, तपाईँहरूको जिउरोमा के आउँछ? अल्लो खान मन लाग्यो, हुन्छ कि हुँदैन? अनि यहाँ मैले सरप सरप गरेर खाँदाखेरि तपाईँको जिउरोमा आउँछ भन्दाखेरि यहाँको कागती चाहिँ तपाईँको जिउरोमा गएर परेको हो, तर यहाँको कारण बिना पनि उहाँ कार्य भएर भएको हो यहाँ आएर होइन। यहाँ चाहिँ कारणले गर्दा कार्य भएको, यहाँको कागती चाहिँ गएर जिब्रोमा परेको होइन, हो नि? हो, त्यसै भएपछि त यति भएपछि त बुझ्नुभयो होला नि आत्मा र अनात्माको कारणले के भएको? कारण कार्य भन्ने कुरा पनि धेरै बुझाएर जानुभयो कि जानु भएन भनेदेखिले हो, त्यसरी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जान्न पर्दछ। जान्न पर्छ कि पर्दैन? पर्छ। हो, त्यो कारणले गर्दा चाहिँ अब उपासक उपासिकाहरूलाई चाहिँ तिनवटा मैले बुझाइसकेँ कि बुझाएन? कतिवटा बुझाइयो अहिले? अब चाहिँ यहाँ लेखिएका कुरालाई बुझाउँछु तपाईँहरूलाई। नम्बर 1मा चाहिँ बुद्धवादमा चाहिँ के छ त भन्दाखेरि भगवान बुद्धले चाहिँ रे अविद्याहरू सबैलाई हटाइसक्नुभयो अरे। भगवान बुद्धले अविद्या जति सबैलाई के गरिसक्नुभयो? उहाँमा चाहिँ अविद्या भनेको छ त हटाइसक्नुभयो अरे। तर चाहिँ हिन्दूमा चाहिँ के लेख्छन्?
परमत्थ, परमत्थ परम आत्मा लिन्छन्, परमात्मा होइन त? सम्मा सम्बुद्ध भगवानले चाहिँ अविद्या जति सबै के गर्नुपर्छ? हटाउन पर्छ। उता चाहिँ नित्य आत्मालाई लिन्छन् कि लिन्नन्? लिन्छन्। मिल्छ त? मिल्दैन। अनि सम्मा सम्बुद्ध भगवानले चाहिँ केलाई बताउनु भएको? अनात्मा। उता चाहिँ लेखा चाहिँ के हो? आत्मा। मिल्छ त? मिल्दैन। सम्मा सम्बुद्ध भगवानले चाहिँ चार आर्य सत्य धर्मलाई बताउनु भएको छ। हिन्दू धर्ममा चार आर्य सत्य धर्मलाई बताएको छैन। चार आर्य सत्य धर्मलाई बताएको छैन भनेपछि तपाईँलाई मैले फेरि यहाँ बुझाउन पर्यो नि अलिकति नि। बताएको छ त? छैन भन्ने कुरालाई छैन, यो त मेरो गल्ती होइन होला नि। छ त? छैन। अनि यहाँ चाहिँ के आउँछ त भन्दाखेरि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। अनि त्यसरी जानिसकेपछि चाहिँ उपासक उपासिकाले अहिले यहाँ शरीर पाउनु भएको छ। यो शरीर पाउनु भएको चाहिँ अतीतको के को कारणले पाउनु भएको नै? अतीतमा के गर्यो भन्दाखेरि समुदय सत्य होइन, दुःखको कारण त। दुःखको कारण के हो? समुदय सत्य। अहिले तपाईँ हामीलाई दुःख मिल्यो नि, दुःख मिलेको अतीतको समुदयको कारणले। समुदय भनेको लोभ, तृष्णा, त्यसलाई चाहिँ चार आर्य सत्यमा चाहिँ के भनिन्छ त भन्दाखेरि समुदय सत्य। राम्रोसित सुन्नुहोस् है, राम्रोसित सुन्नुहोस् न नि। समुदय सत्यको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ हामीले के खायो, के पाइयो त भन्दाखेरि यो दुःख खण्ड पाइयो कि पाइएन? दुःख खण्ड पाइयो। अनि अहिले पनि फेरि समुदय सत्य फेरि कारण गरियो भने अनि फेरि अनागतमा गऱ्यो भने के पाइन्छ त भन्दाखेरि दुःख खण्ड। अनि यो चार आर्य सत्य धर्मलाई चाहिँ राम्रो प्रकारले एक एक गरिकन नबुझिकन चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ? संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ? दुःखलाई दुःख हो भनेर जान्न सक्न पर्यो, समुदय सत्यलाई हटाउन सक्न पर्यो, निर्वाणलाई साक्षात्कार गर्न सक्न पर्यो, अष्टाङ्गिक मार्गलाई भावना गर्न पर्यो, मार्ग सत्य। यिनी चार आर्य सत्य धर्मलाई चाहिँ रे समपन्याय राम्रो प्रज्ञाले नदेखिकन चाहिँ संसार दुःख चक्रबाट मुक्त भएर गएका व्यक्ति चाहिँ सपनामा पनि छैनन् रे। त्यसो भए चाहिँ निर्वाण जाने रस्ता धेरै रहेछन् कि एउटो मात्र रहेछ? त्यही भएर सम्मा सम्बुद्ध भगवानले निर्वाण जाने रस्ता धेरै छन् भन्नुभएको छ कि एउटै छ भन्नुभएको छ? एकायनो अयम भिक्खवे मग्गो, निर्वाण जाने रस्ता चाहिँ एउटो मात्रै छ है छोराछोरी हो रे। त्यो चाहिँ के हो त भन्दाखेरि अष्टाङ्गिक मार्ग अनुसार नभए पनि चार प्रकारका सतिपठान होइन त? चार प्रकारका सतिपठान। त्यसो भए त सबै धर्मावलम्बीमा पनि निर्वाणका कुरा आउन पर्थ्यो कि पर्ने थिएन? पर्थ्यो। यो चाहिँ चार आर्य सत्य नभएको कारणले गर्दाखेरि चाहिँ निर्वाण जाने रस्ता भनेको चाहिँ छैन। चार आर्य सत्य धर्मलाई चाहिँ आफैले पनि स्वयं साक्षात्कार गरेको हुनपर्छ नि, गुरुले स्वयं। अहिले त स्वयं सम्मा सम्बुद्ध भगवानले, त्यही भएर उहाँलाई बुद्ध भनेको स्वयंले साक्षात्कार गरेर चार आर्य सत्य धर्मलाई बुझ्नुभयो, बुझेर भ्याइसकेपछि अरूलाई बुझाउनु भयो र तपाईँ हामीले चाहिँ आज जान्न सकेको हो कि होइन? यदि उहाँले नजानेको भए यो आज उहाँले बुझाउन सक्नुहुन्थ्यो र? त्यही भएर यिनी चार आर्य सत्य धर्मलाई चाहिँ नजानिकन संसार दुःख चक्रबाट मुक्त गर्न सकिन्छ? सम्मा सम्बुद्ध भगवानमा त शक्ति अनन्त थियो के रे, यत्रो दुखी प्राणी तपाईँ हाम्रो थियौँ त, किन सबै मुक्त हो भनेर भनिदिनु भएन त? गर्दिन हुने भए यदि, गर्दिन हुने भए यदि, तिनी कुराहरूलाई पनि विचार गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर चाहिँ बौद्ध धर्ममा चाहिँ चार आर्य सत्य धर्म छ कि छैन? हिन्दू धर्ममा छ? हिन्दू धर्ममा यो छैन भन्ने कुरालाई छैन भनेर लिनुपर्छ उपासक उपासिका। ठगेर हुन्न, ठगेर हुन्छ? ठगेर हुँदैन। वेदमा पनि छैन, भाष्यमा पनि छैन, गीतामा पनि छैन, 18 पुराणमा पनि छैन। छ त? त्यही भएर बौद्ध धर्म र हिन्दू धर्म मिल्छ त? त्यही भएर बुद्ध धर्म चाहिँ हिन्दू धर्मको शाखा हो र? यति भएपछि त निकै छर्लङ्ग भयो होला नि, कन्फ्युज अलिअलि निस्किँदै गयो होला नि, निस्किँदै पनि गयो। चित्त बुझेन भने के गर्न सक्नुहुन्छ? सुन्न सक्नुहुन्छ। अर्को भन्छु तपाईँलाई फेरि नि, बुद्ध धर्ममा चाहिँ अष्टाङ्गिक मार्ग छ, हिन्दुजिनमा चाहिँ अष्टाङ्गिक मार्ग छैन। त्यसो भए एकै हो? अष्टाङ्गिक मार्ग भनेको त तपाईँलाई थाहा छ होला नि, सम्मादिष्टि सम्मासङ्कल्प भन्ने हो। यिनी अष्टाङ्गिक मार्गहरू छन् कि छैनन्? सम्मासङ्कल्प। तर हिन्दुजिनमा चाहिँ यो अष्टाङ्गिक मार्ग छ त? अष्टाङ्गिक मार्ग छैन भनेपछि चाहिँ शील, समाधि, प्रज्ञा भन्ने कुरालाई पनि एक एक गरेर छुट्याएको छ त? अनि यिनीहरू एक एक गरेर छुट्याएको छैन भनेपछि चाहिँ तपाईँ हामीले पनि शील समाधि प्रज्ञाको आचरण नगरिकन चाहिँ निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर सम्मा सम्बुद्ध भगवानले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि शीले पतिठाय नरो सपन्यो चित्तम पन्यञ्च भावयम आतापी निपको भिक्खु सो इमं विजटये जटा रे सम्मा सम्बुद्ध भगवानले शीलमा अडेर समाधिलाई बलियो गराएर ज्ञानले चाहिँ पञ्चखण्डलाई एक एक गरेर अनित्य दुःख अनात्मा हो भनेर हेर्न सक्ने गरियो भनेपछि संसार दुःख चक्रबाट के हुन सकिन्छ? मुक्त हुन सकिन्छ। अनि तपाईहरुको बाहिरी जटा भित्री जटालाई पनि के गर्न सकिन्छ? हटाउन सकिन्छ। र शील पनि हुन पर्यो, समाधि पनि हुन पर्यो, प्रज्ञा पनि हुन पर्यो। परिसकेपछि आतापी उरिया भनेको चाहिँ क्लेशहरूलाई जलाउन सक्ने कोसिस पनि हुन पर्यो। पटिसन्धिबाट नै ती हेतु भएको हुन पर्यो, परिपक्व ज्ञान भएको हुन पर्यो। हो त्यस्तो छ भनेपछि चाहिँ त्यो व्यक्तिले चाहिँ बाहिरी जटा भित्री जटा, बाहिरी जटा भनेको बाहिरी संसार के भन्दा रूप संसार, शब्द संसार, गन्ध संसार, रस संसार, फोटव संसार, यिनी संसार, यिनी बाहिरी जटा हुन् कि होइनन्? भित्री जटा चाहिँ के हो त भन्दाखेरि तृष्णा। भित्री जटा चाहिँ के हो? तृष्णा। यिनी जटाहरूले तपाईँ हामीलाई के गरिरहेको छ? अल्झाइरहेको छ अरे। अल्झाइरहेको छ कि छैन? हो त्यो कारणले गर्दा शील समाधि प्रज्ञाको आचरण नगरिकन चाहिँ यिनी संसारिक दुःख चक्रबाट मुक्त हुन सकिँदैन। नसकिएको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ अनि त्यहाँबाट यस्तो आचरण गर्ने चिज छैन भनेपछि चाहिँ त्यो जग्गामा चाहिँ संसार दुःख चक्रबाट मुक्त हुने आचरणहरू पनि छैन। छ त? त्यही भएर चाहिँ सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ अष्टाङ्गिक मार्ग छ कि छैन? छ। हिन्दू धर्ममा अष्टाङ्गिक मार्ग छ त? छैन। छ त? संसार दुःख चक्रबाट मुक्त हुने भन्ने अष्टाङ्गिक मार्ग छ? अहिले उपासकहरूले आचरण गरेका अनुसारका छन्? हो त्यसरी चाहिँ छैनन् भन्ने कुरालाई छैन भनेर जान्नुपर्छ। अर्को चाहिँ के छ त भन्नुहुन्छ भने चाहिँ सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ अभिधर्म छ, हिन्दू धर्ममा चाहिँ अभिधर्म छैन नि। सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ के छ? अभिधर्म छ। सम्मा सम्बुद्ध भगवानको शासन यो। हिन्दू धर्ममा चाहिँ अभिधर्म भन्ने छैन। छ त? सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ अभिधर्म छ, हिन्दू धर्ममा चाहिँ छैन। नभएको कारणले गर्दा चाहिँ एकै हो त? एकै हो? एकै होइन। सम्मा सम्बुद्ध भगवानले चाहिँ अभिधर्मलाई चाहिँ एक एक गरेर बुझाउनु भएको छ नि। र कथा कति हिन्दू शास्त्रमा पनि दान शील अलिअलि चाहिँ माथि माथिका कुराहरू चाहिँ पाइन्छ कि पाइँदैन? पाइन्छ, तर गहिरो प्रकारले निर्वाण पुग्न सक्नेलाई चाहिँ बताउन सक्दैन। बताउन सक्छन् त? सक्दैनन्। निर्वाणसम्मलाई साक्षात्कार गर्न सक्ने बताउन चाहिँ सक्दैन। माथि माथि त छ कि छैन? दानको बारेमा पनि पूर्ण रूपले बताएको छैन, शीलको बारेमा पनि पूर्ण रूपले बताएको छैन, समाधिको बारेमा पनि पूर्ण रूपले बताएको छैन। अभिधर्म छैन भनेपछि चाहिँ अब तपाईँहरूलाई मैले अब अभिधर्मको हिसाब लान पर्यो नि। विशेष प्रकारले सुन्नुहोस् होला ल, अल्छी त मान्नुभएको छैन होला नि, म पनि पसिनै पसिना भएको छु। ओके होइन? अनि यो चाहिँ के आउँछ अकुशल, अनि अर्को चाहिँ के आउँछ? कुशल। आउँछ कि आउँदैन? अकुशल कुशल भन्ने दुईटा छ कि छैन? यो अकुशल हो, यो कुशल हो भनेर चाहिँ एक एक गरेर बुझाएको चाहिँ हिन्दुजिनमा छैन। सम्मा सम्बुद्ध भगवानले चाहिँ यो कुशल हो, यो अकुशल हो भनेर चाहिँ एक एक गरेर मसिनै तरिकाले बुझाउनु भएको छ कि छैन? त्यसमा पनि रे अकुशलमा पनि अकुशल चित्तहरू कतिवटा हुन्छन् भन्ने कुरा, अकुशल चित्त सबै चाहिँ मैले भन्दिनँ है, तिनीहरू भन्न थाल्ने भने त तपाईँहरूलाई आज भनेरै भ्याइन्न। मैले भन्न खोजेको चाहिँ गणना भए पनि याद गरेर राख्नुहोस्। अकुशल चित्त चाहिँ सम्पूर्ण 12वटा छन्। अकुशल चित्त जति अकुशल हुन्छ संसारमा ती जति सबै यो 12वटा भित्र पर्छन्। हेर्नुहोस् है, यिनी अकुशल हो 10 प्रकारका। अकुशल चित्त कति प्रकारका? 10 प्रकार। अनि दुश्चरित्रहरू कति प्रकारका? 10 प्रकारका। हो त्यसरी चाहिँ एक एक गरेर बताउन सक्नुभएको चाहिँ सम्मा सम्बुद्ध भगवानले मात्रै बताउनुहुन्छ। बताउनु भएको छ कि छैन? हो, त्यही अकुशल र कुशललाई नजानेको कारणले गर्दा कसैले नाचेर गाएको बजाएको बाजागाजा इत्यादिमा लागेकोलाई पनि कुशल भनेर लिन्छन् कि लिन्नन्? त्यो चाहिँ अकुशललाई जानेर हो कि नजानेर हो? नजानेर। दुःख छ कि छैन? त्यही भएर अकुशललाई एक एक गरेर बताउनु भएको चाहिँ सम्मा सम्बुद्ध भगवानले मात्रै बताउनु भएको छ। अकुशल चित्त कति प्रकारका अरे? 12 प्रकारका हो कि होइन? अनि ती 12 प्रकारमा लाग्ने चैतसिकहरू भन्ने छ। चैतसिक भनेको चाहिँ के? युक्त हुने। चैतसिक भनेको चाहिँ अब लोभचित्त एउटा भयो नि, लोभचित्त एउटा हुँदा बित्तिकै लोभचित्त एउटा मात्रै हुँदैन, लोभको साथसाथैमा केहरू पनि लागेर आउँछन्, चेतसिकहरू पनि लागेर आउँछन्। सेतै चाहिँ के हो त भन्दाखेरि यो चित्तलाई आएर उसले के गर्छ? क्षय गरेर गर्छ, चित्तमा आएर युक्त हुन्छ नि। हो, त्यसलाई चाहिँ के भनेको भन्दाखेरि चेतसिक। चेतसिक हो कि होइन? हो, त्यसरी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक एकलाई चाहिँ जान्न सक्नुपर्छ। त्यसो भए लोभचित्त भनेको चाहिँ तपाईँले लोभचित्त भन्ने एउटा मात्र जान्नुभएको छ नि। त्यो लोभचित्त हुँदा बित्तिकै त्यो लोभचित्तमा लागेका चेतसिकहरू पनि छन् कि छैनन्? तपाईँ हामीले चाहिँ अकुशल गर्दै पछि लाग्ने चेतसिकहरू पनि छन्। अकुशल गर्दै पछि के अरे? अकुशल गर्दै पछि लाग्ने चाहिँ के हो त भन्दाखेरि अकुशल गर्दाखेरि तपाईँ हामीलाई चाहिँ अन्धकारले ढाक्छ। त्यो चाहिँ के भन्दा मोह। अन्धकारले ढाक्छ कि ढाक्दैन? अन्धकारले ढाकेको कारणले गर्दाखेरि तपाईँ हामीले अकुशललाई अकुशल भनेर जानिँदैन, नजान्दाखेरि चाहिँ अकुशलहरू गर्न थालिन्छ कि थालिँदैन? हो, त्यो चाहिँ केले ढाकेको त भन्दाखेरि मोहले ढाकेको। मोहले ढाकेको हो कि होइन? अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ रे सरम हुँदैन रे अकुशल गर्नको लागि। सरम हुन्छ त? त्यसलाई चाहिँ के भनिन्छ त भन्दा अहिरिक। हेर्नुहोस् है, एउटा अकुशल गर्दा बित्तिकै यिनीहरू जहिले पनि लागेका हुन्छन् कि हुँदैन? डब्बा पनि कालाहरू थोरै रहेछन्, आस्ते आस्ते बुझाउनु पर्यो नि। अनि अर्को चाहिँ अनुतप रे, आफूले चाहिँ अकुशलहरू गर्दाखेरि डराइन्छ कि डराइन्न? डराइन्न अरे। हेर्नुहोस् है, हेर्नुहोस् है कि मोहले पनि ढाकेको हुन्छ नि, अनि मोहले पनि ढाकेको हुन्छ, अनि अर्को चाहिँ के आउँछ भन्दाखेरि सरम पनि हुँदैन, अनि अर्को चाहिँ डर पनि हुँदैन। अकुशल गर्दाखेरि मोहले नि ढाक्छ, सरम पनि हुन्न, डर पनि हुँदैन, हुन्छ त? अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ उद्धच्च अरे। उद्धच्च भनेको चाहिँ के हो त भन्दाखेरि चित्त पनि विचलित भइरहेको हुन्छ। चित्त पनि के भइरहेको हुन्छ? चित्त चाहिँ नि एउटै ठाउँमा एकाग्रताले बसेको हुँदैन, विचलित भइरहेको हुन्छ कि हुन्न? त्यो चाहिँ कस्तो हो त भन्दाखेरि उद्धच्च भनेको चाहिँ तपाईँहरूले नि उपासक उपासिकाहरूले एउटा खरानीको थुप्रो छ, खरानीको थुप्रोमा परबाट ढुङ्गाले हिर्काइदिनु भयो भने के हुन्छ? खरानीहरू उडेर। हो, त्यस्तै तपाईँ हामीले अकुशलहरू गर्दाखेरि पनि यो उद्धच्च चाहिँ के हुन्छ भन्दाखेरि मनलाई विचलित बनाइदिएर छरिदिरहेको हुन्छ कि हुन्न? हो, त्यो कारण जे अकुशल गर्नु यिनी चार प्रकारका चेतसिकहरू चाहिँ लागेका हुन्छन्। धेरै हुन्छन् के अरे, तर तपाईँहरूलाई चाहिँ बुझ्न सक्नुहुन्न भनेर थोरै मात्रै बुझाएको पारमिता हुनको लागि। त्यसमा चाहिँ नम्बर 1 चाहिँ के हो त भन्दा मोह, अनि अहिरिक, याद गर्नुहोस् है, अनोतप, उद्धच्च। यो पनि धेरैले त पुब्बे अननुसुतेसु धम्मेसुलाई पहिला नसुनेको कुरा हो। सुन्नुभएको थियो? हाम्रोमा नि छ भन्नेले सुन्नुभएको थियो? अनि नसुनिकन किन हाम्रोमा छ भन्नुभएको त? केले ढाकेको थाहा छ? वाङ्गै ढाकिदिएको छ कि छैन? आफू पनि अन्धकार अनि माथिबाट फेरि अन्धकार ढाकिदिएको छ कि छैन? मोहले ढाकिदिन्छ। त्यही भएर अकुशलहरू केही गर्न पर्यो भने के हुन्छ त भन्दाखेरि मोह अरे, मोहले ढाक्छ कि ढाक्दैन? अनि त्यहाँबाट सरम हुन्छ, डर भावना हुन्छ, अनि अर्को चाहिँ मन के भएको हुन्छ? विचलित भइरहेको हुन्छ कि हुन्न? उद्धच्च मनहरू हुन्छ कि हुँदैन? हुन्छ। जे अकुशल गरे तापनि रे यिनी चार प्रकारका चाहिँ लागिरहेको हुन्छ रे उपासक उपासिकाहरू नि। के हुन्छ त भन्दा मोहले ढाक्छ, सरम हुन्न, डर मानिँदैन, उद्धच्चले पनि लाग्छ कि लाग्दैन? हो, त्यो कारणले गर्दा चाहिँ यो अकुशललाई पनि एक एक गरेर छुट्याउन सक्नुभएको छ सम्मा सम्बुद्ध भगवान्ले मात्रै सक्नुभएको छ। अरूमा चाहिँ त्यसरी एक एक गरेर बताएका कुरा छैन। यो चाहिँ अभिधर्म नै होइन, अभिधर्म हो कि होइन? त्यही भएर अकुशल कुशल के रे? कुशलमा पनि हेर्नुहोस् न, कुशलमा पनि रे महाकुशल चित्त चाहिँ 8 प्रकारका हुन्छन्। हेर्नुहोस् है, महाकुशल चित्त 8 प्रकारका हुन्छन्। तपाईँ हामीले अब दान दिइन्छ नि, अनि शील पालन गरिन्छ, हो कि होइन? अनि शील पालनहरू गरिन्छ, अनि वैयावच्च इत्यादिहरू गर्दाखेरि तिनी सबै के हो त भन्दा महाकुशल चित्त। महाकुशल चित्त हो कि होइन? महाकुशल चित्त। त्यहाँबाट त्यतिमै नरोक्ने, महाकुशल चित्तले चाहिँ कहाँसम्म मात्रै लान सक्छ भन्दाखेरि नि देवलोक र मनुष्यलोक, के र के मात्रै? देवलोक र मनुष्यलोक मात्रै के गर्न सक्छ? लान सक्छ। ब्रह्मलोक जानको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ध्यान गर्नुपर्छ। के गर्नुपर्छ? त्यो ध्यानमा पनि उपासक उपासिकाले धेरै याद नगर्नुहोस्, चारवटा मात्रै। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान भनेर यिनी। अब प्रथम ध्यानलाई प्राप्त गर्यो भने प्रथम ब्रह्मलोक, द्वितीय ध्यानलाई प्राप्त गर्यो भने द्वितीय ब्रह्मलोक। त्यसरी चाहिँ के गरिन्छ भन्दा ब्रह्मलोक। त्यही भएर ब्रह्मलोकमा चाहिँ ध्यान नभइकन चाहिँ पुग्न सकिँदैन। हो, यसरी कुशल र अकुशललाई एक एक गरेर चाहिँ छुट्याएर बताउन सक्नुभएको चाहिँ सम्मा सम्बुद्ध भगवानले मात्रै सक्नुहुन्छ। यसरी छुट्याएर बताएको चाहिँ हिन्दू सिनमा पाइँदैन। हो, त्यही हो मैले भन्न खोजेको चाहिँ आज, हो कि होइन? गलिसक्नुभयो होला नि, उठेर हिँड्न थाल्नुभयो। यहाँ चाहिँ कति दुःखले भन्नुपर्छ, उनी चाहिँ फुत्त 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 उठेर हिँड्छन्। तया हो यार दिमा बल्ल अपेमा बिर अपेमा खाम बिर हो भनेर तया भिटिया ठा ठा भएर चाहिँ अश्य हो मिसी। हो कि होइन? धेरै जस्तो दुई हेतु हुनुहुन्छ कि जस्तो छ। दुई हेतु भनेको चाहिँ के हो? कुशल गर्दाखेरि अलोभ र अदोष अमोह भन्ने ज्ञान छैन, होइन? यहाँ कति हेर्नुहोस् त, यहाँ बुझाउनको लागि कति दुःखले एउटो एउटो राखेर आफूले चाहिँ यहाँ तिर्खा लाई लाई पनि पानी नखाइकन तपाईँलाई जानुन् भनेर बुझाएको, ढुक्क उठ्दै हिँड्दै त्यस्तै हिँड्नुहुन्छ भने त मैले बन्द गरिदिन्छु। अब यहाँ जानुहुन्छ? नजानुहोस् ल, दुःख छ, सत्य कुरा बुझाउन दुःख छ कि छैन? किन कथा भने जस्तो हो त? कथा भन्दा चाहिँ डङ्ग पर्नुहुन्छ, हो कि होइन? त्यही भएर चाहिँ मार्ग सत्य अनि अर्को अभिधर्म भनेको चाहिँ कहाँ मात्रै छ? सम्मा सम्बुद्ध भगवानको शासनमा मात्रै छ। यता चाहिँ हिन्दू सिनमा छ त? छैन रे। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ पट्टिसन्धि लिनु भन्ने मात्रै छ सम्मा सम्बुद्ध। उता चाहिँ के छ त भन्दाखेरि आत्मा सरेर जानु। सम्मा सम्बुद्ध भगवानले चाहिँ के भन्नुभएको छ? पटिसन्धि लिनु। उता चाहिँ के छ? आत्मा के भएर जानु रे? सरेर जानु। त्यसो भए मिल्छ त? मिल्दैन। आत्मा जान्छ कि जान्न? आत्मा जान्छ र यता मरिसकेपछि उता के भएको? पटिसन्धि भएको। बिचमा केही गयो? जान्न मन लाग्छ भने घर गएर दुईटा फोन राखेर हेरिहेर्नु, जिब्रो यताको खोलेर उताको खोलेर नि बिचमा के गयो भनेर हेर्नु नि। त्यति जाने भए त त्योमा पनि जान पर्ने हो नि, किन गएन त? होइन? हो, त्यसरी जान्न पर्दछ। अनि यता चाहिँ के छ त भन्दाखेरि चाहिँ यो तपाईँ हामीलाई चाहिँ अहिले यो सुरक्षा गरेर आएको चाहिँ के भन्दा चित्त अनि ऋतु आहार कर्म भन्ने छ कि छैन? तिनी चार प्रकारकाले तपाईँ हामीलाई सुरक्षा गरेको छ कि छैन? उता चाहिँ के आउँछ त भन्दाखेरि ईश्वरले निर्माण गरेका भन्ने कुरा आउँछ। मिल्छ त? सृष्टिकर्ता छ भन्ने कुरा आउँछ कि आउँदैन? यता चाहिँ सृष्टिकर्ता छ भन्ने कुरा आउँछ? आउँदैन, आउँदैन। आउँछ त? हो, त्यसरी चाहिँ जान्न पर्दछ। अनि सम्मा सम्बुद्ध भगवानले बताउनु भएको चाहिँ निर्वाण, हिन्दू चिनहरूले बताएका चाहिँ मुक्ति। कहाँसम्मको मुक्ति लिएका छन् त? निराकार ब्रह्म। निराकार भनेको नि भनेको छैन, आकार भनेको रूप नभएको ब्रह्म, अरूप ब्रह्मलोकलाई भनेका। के ब्रह्मलोक? त्यसो अरूप ब्रह्मलोक चाहिँ नित्य हो कि अनित्य हो? एउटा कुरो पनि याद गर्नुहोस् कि निर्वाण चाहिँ शिवलोकको पल्लोपट्टि पनि होइन, ब्रह्मलोकको पल्लोपट्टि नै होइन, यहीँ खोज्नुपर्छ। कुरो बुझ्नुभयो? कहाँ खोज्नुपर्छ? शरीरमा नै के गर्नुपर्छ? खोज्न पर्दछ र त्यसरी जान्न पर्दछ। निर्वाण भनेका कुरा सम्मा सम्बुद्ध भगवानले बताउनु भएको छ कि छैन? निर्वाणको अर्थ के भन्दा क्लेश टाकटुक निरोध हुनु नै निर्वाणलाई साक्षात्कार गर्नु होइन त? अरहन्त भइसकेपछि त क्लेशहरू सबै के गरिसकिन्छ? निभाइसकिन्छ। निभाइसकेपछि निर्वाणलाई साक्षात्कार गर्नु होइन त? हो, त्यसरी जान्न पर्दछ। उता चाहिँ मुक्ति भन्ने कुरा मात्रै आउँछ कि आउँदैन? मुक्ति चाहिँ कहाँसम्मलाई मात्रै हो?
निराकार ब्रह्म। साकार निराकार, साकार भनेको चाहिँ रूप भएको रूप ब्रह्मलोक, निराकार भनेको चाहिँ रूप नभएको अरूप ब्रह्मलोक। त्यसरी जान्न पर्छ कि पर्दैन? अनि अर्को चाहिँ रे आफूलाई आफै दुःख कष्ट दिनु भन्ने कुरा चाहिँ सम्मा सम्बुद्ध भगवानको छैन। उता चाहिँ आफूले आफूलाई दुःख कष्ट दिनु, भोकै बस्नु, अब बिहानै जाडोमा पनि सके नि नसके पनि नुहाउनु भन्ने कुराहरू आउँछ कि आउँदैन? आफूलाई आफै दुःख दिएर नुन नखाइकन बस्नु भन्ने कुराहरू आउँछ कि आउँदैन? त्यसरी गरेर चाहिँ संसार दुःख चक्रबाट मुक्त हुन सकिन्छ? सकिँदैन रे। सकिन्छ त? हो, त्यसरी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जान्न पर्दछ रे। यता चाहिँ सम्मा सम्बुद्ध भगवानले चाहिँ नाम र रूपलाई चाहिँ एक एक गरेर छुट्याएर देखाउनु भएको छ। उता चाहिँ नाम र रूपलाई एक एक गरेर छुट्याएको कुरा आउँदैन। सम्मा सम्बुद्ध भगवानले नामलाई छुट्याएर देखाउँदा चाहिँ कति देखाउनु भएको छ भन्दाखेरि चाहिँ नि कति देखाउनु भएको छ त भन्दाखेरि 121 रे। कतिवटा? 93 ढबा भनेर एउटोलाई छुट्याएर देखाउनु भएको छ कि छैन? उता चाहिँ नामहरू यति यति छन् भनेर छुट्याएर देखाएको कुरा आउँदैन। आउँछ त? रूपलाई पनि यहाँ 28 प्रकारका रूपहरू छन् भनेर परमार्थ रूपहरू देखाउनु भएको छ कि छैन? उता चाहिँ यस्तो यस्तो रूपहरू छ भनेर चाहिँ देखाएका कुरा आउँदैन रे। हो, त्यसरी चाहिँ के गर्नुपर्छ भन्दाखेरि जान्न पर्दछ। यता चाहिँ सम्मा सम्बुद्ध भगवानले चाहिँ अन्न धुन्न विश्वास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हटाइदिनु भएको छ। उता चाहिँ अन्न धुन्न के गर्नुपर्छ? विश्वास गर्नुपर्छ भन्ने कुराहरू छ कि छैन? सम्मा सम्बुद्ध भगवानले चाहिँ यता चाहिँ के भन्नुभएको छ भन्दा एउटा कुरालाई केहीलाई लिन पर्यो भने त अन्न धुन्न विश्वास गरेर आँखा चिम्मी गरेर लिन हुन्न अरे, विचार गर्न पर्दछ। उता चाहिँ के हो त भन्दाखेरि अन्न धुन्न लिने सिस्टमहरू छ कि छैन? अनि यता चाहिँ सम्मा सम्बुद्ध भगवानले चाहिँ गाथा मन्त्र इत्यादिहरू भन्ने कुरा बताउनु भएको छैन। यसरी जप्नुपर्छ उसरी जप्नुपर्छ भन्ने कुरा आउँदैन। तिनले चाहिँ उहाँ पुगिने कुरा चाहिँ होइन। कोही कोहीले बर्माहरूले पनि तराना गाउनु युट्या के के भन्छन् कि भन्दैनन्? त्यसरी यो भट्टी युट्या गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्मा सम्बुद्ध भगवानको शासनमा छैन। यो चाहिँ बाहिरबाट भाइरस पो घुसेर आएको। के घुसेर आएको? भाइरसको। उता चाहिँ के छ त भन्दाखेरि गाथा मन्त्र इत्यादिहरू जप्ने भन्ने कुरा छ कि छैन? छ अरे। त्यसरी चाहिँ जान्न पर्दछ। अनि सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ पटित्य समुपात छ कि छैन? सम्मा सम्बुद्ध भगवानको शासनमा पटित्य समुपात छ कि छैन? हिन्दू सिनमा चाहिँ पटित्य समुपात भनेको छैन अरे। आज हेर्नुहोस् न, उपासक उपासिकाले यो चक्र भनेको देख्नुभएको छ नि। यो चक्र भनेको चाहिँ के बुझाएको त भन्दाखेरि कारण र कार्यलाई बुझाएको होइन त? कारण र कार्यलाई बुझाएको कुरा चाहिँ सम्मा सम्बुद्ध भगवानको शासनमा मात्रै छ। उता हिन्दू सिनमा चाहिँ यसरी यो पटिच्च समुपातलाई राखेर कारण कार्य भनेर एक एक गरेर छुट्याएको कुरा चाहिँ छैन। छ त? हो, त्यसरी चाहिँ एक एक गरेर आफूले छुट्याएर जान्न सक्नुपर्छ कि पर्दैन? छ। हिन्दू सेनमा यसरी सुन्नुभएको छ यो कुरा? सुन्नुभएको भए यता आउन पर्ने काम पनि थिएन। नसुनेको कारणले गर्दा यहाँ आएर सुन्न परेको हो कि होइन? यसरी कारण कार्य भनेर एक एक गरेर छुट्याएका कुरा चाहिँ छ त? छैन। हो, त्यसरी जान्न पर्दछ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानको शासनमा पठान देशना भन्ने छ। हिन्दू सेनमा चाहिँ पठान देशना भन्ने छैन। छ? पठान भनेको धेरै कारणहरूले के गरिएकोलाई उपकार गरिएको। तपाईँलाई चाहिँ त्यो दुईटा अलिकति छुटाउन पर्यो। तपाईँहरू त हेर्दा पनि निदाउँछु कि चाहिँ गर्नुहुन्छ कसो हो? राम्रोसित सुन्नुहोस् न, यहाँ कति दुःखले भन्नुपर्छ के होला नि। ध्यान ल्याएर सुन्नुभएको हो? राम्रोसित सुन्नुहोस् ल। यहाँ तपाईँहरूले नि अलिकति यतातिर जान पर्यो। म चाहिँ घुमाउने चाहिँ मेरो काम चाहिँ होइन है, तपाईँहरू आफै घुमिराख्नु भएको छ, हो कि होइन? यहाँनिर चाहिँ यो अविद्या भन्ने छ कि छैन? यो चाहिँ के हो? संखार। अविद्याको कारणले गर्दाखेरि के भएर आएको? अविद्या चाहिँ कारण हो कि कार्य हो? अविद्या भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि चार आर्य सत्य धर्मलाई नजान्नु, कुशल अकुशललाई एक एक गरेर छुट्याउन नसक्नु, यो कारण कार्यलाई पनि एक एक गरेर छुट्याउन नजान्नुलाई अविद्या हो कि होइन? अविद्या भनिन्छ कि भनिँदैन? भन्छ। यो अविद्या छ भनेपछि यहाँ संखार भन्ने कुरा आउँछ कि आउँदैन? यो चाहिँ कारणले गर्दा यसले चाहिँ यो संखारलाई जन्माइदिएको हो त। भन्न खोजेको चाहिँ यो अविद्या छ र यो संखार भन्ने कुरा छ भनेर जान्न पर्दछ। ती अवैजा सिने दयो दी तिङखारा सोरा सिने मेरे।
अविज्जाမရှိတော့တဲ့နောက်မှာသင်္ခါရဆိုတာလည်းမရှိတော့ဘူးभन्न खोजेको होइन त। यो अविद्या छ त अविद्या भएको कारणले गर्दाखेरि नजान्दाखेरि तपाईँ हामीले पुण्य संखार, अपुण्य संखार, अनिज्जा संखार भन्ने तीन प्रकारका कुशल पनि गरिन्छ, अकुशल पनि गरिन्छ, ध्यान भावना गरेर ब्रह्मलोक पुग्ने कुशलहरू पनि गरिन्छ। गरिन्छ कि गरिँदैन? र त्यसरी गरेको चाहिँ जानेर गरेको कि नजानेर गरेको? नजानेर गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, तपाईँ हामीले पहिला जन्ममा अतीतमा अविद्या, संखार, तन्हा, उपादान, भव भयो कि भएन? अनि अतीतमा त नजान्दाखेरि गरियो कि गरेन? अनि गर्दाखेरि चाहिँ अहिले तपाईँ आफूले चाहिँ के मिल्यो त भन्दाखेरि दुःख सत्य। दुःख सत्य मिल्यो कि मिलेन? अहिले तपाईँ हामीलाई मिलेको खण्ड चाहिँ जानेर मिलेको कि नजानेर? नजान्दाखेरि अतीतमा गरियो कि गरेन? गर्दाखेरि अहिले पच्चुपन्नमा चाहिँ तपाईँ हामीलाई यो दुःख खण्ड मिल्यो कि मिलेन? मिल्यो। कुशल गरौँ या अकुशल गरौँ या अनिज्जाबी संखार नै गरौँ, गरेको चाहिँ के हो त भन्दाखेरि अतीतमा चाहिँ जानेर हो कि नजानेर हो? चार आर्य सत्य धर्मलाई जान्ने हो त? कुशल अकुशललाई एक एक गरेर छुट्याउन पनि जान्दैन, अष्टाङ्गिक मार्ग अनुसार आचरण गर्नुपर्छ भन्ने कुरा पनि जान्दैन, जान्ने हो त? हो त्यो कारण यो पटिच्च समुपादमा चाहिँ के र केलाई मात्रै बुझाउँछ भन्दाखेरि कारण र कार्य, त्यो चाहिँ विशेष याद गर्नुहोस् ल। पटिच्च समुपादमा चाहिँ कारण कार्य, कारण कार्य हो कि होइन? त्यही भएर अघि अर्को भनेको कुरा चाहिँ के हो त भन्दाखेरि नि सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ पठान देशना भन्ने छ, तर यता चाहिँ हिन्दू चिनमा चाहिँ पठान देशना भन्ने छैन। छ त? आज उपासक उपासिकाहरूले पनि आचरण गर्दै हुनुहुन्छ नि, बिहान पनि आयतनहरू भन्नुभयो कि भन्नु भएन? पठानमा चाहिँ कतिवटा बुझाउनुहुन्छ त भन्दाखेरि तपाईँलाई लिएर जान पर्यो। मैले चाहिँ विशेष चाहिँ के हो त भन्दाखेरि छुट्याएर बताएको ल, छुट्याएर के गरेको? छुट्याएर बताएको। पठानमा चाहिँ के छ भन्दाखेरि कारण छ, कार्य छ, अनि कारण कार्यको शक्ति भन्ने छ। शक्ति भनेको यहाँ माता होइन नि, फेरि त्यो लिनुहुन्छ कि भन्ने खतरा छ। फेरि ताट्टी भनेको केलाई भनेको? कारण कार्य शक्ति ताट्टी हो कि होइन? त्यसमा चाहिँ तपाईँलाई मैले एउटा बनाएर बताउँछु ल। रूपायतनं चक्षु विज्ञान धातुया तम सम्पयुतकानं च धम्मानं आरमण पचयेन पचयो। अनि त्यहाँबाट चाहिँ यो बाहिरमा देखेका जति चाहिँ सबै चाहिँ यो चक्षु प्रसादमा आएर ठोकिन्छ कि ठोकिन्नन्? ती चाहिँ सबै आरमणहरू होइनन्। आरमण भनेको चाहिँ के हो त भन्दाखेरि आ भनेको चाहिँ आएर, रमण भनेको रमाउने। त्यो आरमणलाई आड लिएर चेतसिकहरू उत्पन्न हुन्छन्। आरमणको आर नपाइकन चाहिँ चित्त र चेतसिक भनेको उत्पन्न हुँदैन। हो यसरी एक एक गरेर छुट्याएको चाहिँ बौद्ध मात्रै छ भन्न खोजेको हो नि। अनि त्यो चाहिँ बाहिरबाट आएर ठोकिने जति चाहिँ के हो त भन्दाखेरि आयतन होइन। अनि त्यहाँबाट त्यो ठोकिँदा बित्तिकै यहाँ देखेको मन हुन्छ कि हुन्न? देखेको मन हुन्छ। देखेको मन हुँदा बित्तिकै देखेको मनमा लाग्ने चेतसिकहरू फेरि सात प्रकारका हुन्छन् नि। कति प्रकारका हुन्छन्? सात प्रकारका हुन्छन् कि हुन्नन्? देखेको मन यहाँ चाहिँ आएर ठोकेको चाहिँ के हो त भन्दाखेरि आयतन होइन। आरमण आएर के भएको? ठोकेको चाहिँ कारण हो कि कार्य हो? अनि यहाँ देखेको मन भयो कि भएन? देखेको मन मात्रै भएको हो। देखेको मनमा साथसाथै चेतसिकहरू पनि लाग्छन् कि लाग्दैनन्? अनि लाग्दाखेरि चाहिँ यो चाहिँ कारण रे, बाहिरका आरमणहरू ठोकेको चाहिँ कारण, देखेको मन चाहिँ कार्य, कारण कार्य। यिनी कारण कार्यलाई चाहिँ केले उपकार गरेको हुन्छ भन्दा आरमणले। केले उपकार गरेको हुन्छ? आयोगा बालोटाले जेजु प्युबिर। त्यही भएर चाहिँ पठानमा चाहिँ कारण कार्य शक्ति रे अचाउ अचो तट्टी पठानमा चाहिँ तीन प्रकारकोले। पटिच्च समुपातमा चाहिँ के मात्रै बताउनु भएको छ भन्दाखेरि कारण र कार्य के मात्रै बताउनु भएको छ? ए पठानमा चाहिँ पटिच्च समुपातमा चाहिँ कारण र कार्य, पठानमा चाहिँ कारण कार्य शक्ति। यति भएपछि बुझ्नुभयो होला नि। हो यसरी बुझाएको चाहिँ रे बुद्ध धर्ममा मात्रै छ, हिन्दुजिनमा छ त? हो त्यसरी चाहिँ जान्नुपर्छ। र यति भएपछि त अलिकति बुझ्नुभयो होला नि, छर्लङ्ग बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। अनि चाहिँ के छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानको संसार दुःख चक्रबाट मुक्त हुनको लागि विपश्यना ध्यान गर्नुपर्छ कि पर्दैन? हिन्दुजिनमा चाहिँ त्यसो होइन रे, प्रार्थना गर्छ। हिन्दुजिनमा चाहिँ प्रार्थना गर्छन् कि गर्दैनन्?
त्यसरी प्रार्थना गरेर चाहिँ संसार दुःख चक्रबाट मुक्त भइन्छ कि भइँदैन? अनि साक्षात्कार गर्नको लागि त सही विपश्यना ध्यान आचरण गर्न पर्यो कि परेन? पर्यो। हो, त्यसरी चाहिँ जान्न पर्दछ। अनि यता सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ सोधी खोजी गर्नको लागि खुलस्त दिएको छ। हिन्दू जिनमा चाहिँ सोधी खोजी गर्नको लागि खुलस्त छ त? ए भन्नुहुन्न, त्यसरी अकुशल हुन्छ, पाप लाग्छ भन्छ कि भन्दैनन्? त्यो चाहिँ खुलस्त तरिकाले सोधी खोजी गर्न नदिएको होइन त? अनि यता चाहिँ तिमीले यो गर्नै पर्छ, नगऱ्यो भने तिमीलाई पानी बन्द भन्ने कुरा चाहिँ बुद्ध शासनमा, हिन्दू जिनमा चाहिँ धेरैले पानी बन्द पनि खानु भएन, खाइएको छ कि छैन? गबाए जति त म शोभा हो, नपाएमा गबाए सोझौँ नि। हो, त्यो कारणले गर्दा चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि भगवान बुद्ध चाहिँ 1500 क्लेशहरूबाट के हुनुहुन्छ? मुक्त हुनुहुन्छ कि हुनुहुन्न? उता चाहिँ के छ त भन्दाखेरि चाहिँ छल गर्नु, कपट गर्नु आउँछ कि आउँदैन? आउँछ। र यता चाहिँ सम्मा सम्बुद्ध उहाँले छल कपट इत्यादि गरेको कुराहरू, लडाइँ झगडा गरेका कुराहरू, उता चाहिँ तिनी कुराहरू चल्छन् कि चल्दैनन्? चल्छन्। त्यसमा फरक छ कि छैन? हो, त्यसरी चाहिँ जान्नुपर्छ। अर्को चाहिँ सबभन्दा दुःख लाग्दो कुरा, सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ उच्चा निचा भनेर छुट्याएको छैन। हिन्दू जिनमा चाहिँ उच्चा निचा भनेर छुट्याएको छ। त्यसलाई जान्ने इच्छा छ भने तिस्री आजादी भन्ने बास्कोप हेर्नु, त्यसमा पुरा खुलस्त तरिकाले देखाएको छ। अर्को पिके हेर्नु, अर्को ओ my God, तिनी तिनवटा खेल चाहिँ हेर्नु, पिके, ओ my God, तिस्री आजादी। डाउनलोड गरे पर आइहाल्छ। डाउनलोड गर्ने के हुन्छ? जान्नुहुन्न भने ल्याउनुहोस्, मैले डाउनलोड गरिदिन्छु। ओके होइन? अनि यतातिर सम्मा सम्बुद्ध भगवानको शासनमा चाहिँ त ठुलो, त सानो, त उच्चा निचा भनेर छुट्याएको कुरा छैन। जसमा शील समाधि प्रज्ञा ठुलो छ त्यो व्यक्ति नै होइन त ठुलो। आज लौकिकमा जे जातीय भए तापनि यहाँ अष्टशील लिएर बसिसकेपछि पिछेका पञ्चशीलले चाहिँ कसलाई मान्यता दिनुपर्छ? शीललाई मान्यता दिने होइन, जातीयलाई हो, जातीयलाई होइन। अनि मैले चाहिँ अष्टशील पालन गर्छु, तिम्रो पञ्चशीलले पकाएको खान्न भन्ने छ? त्यस्तो नि आउँछ त? आउँदैन। त्यो मतलब छ र? मतलब छैन। उच्चा निचा भनेर छैन, छैन भनेर आजकल पनि त्यस्तै विवाह पनि चल्न थाल्यो कि थालेन? म भन्दिनँ त्यहाँभन्दा उता। अनि यता चाहिँ के छ त भन्नुहुन्छ भने मनुष्य, देव, ब्रह्मा इत्यादिहरूले आचरण गर्नुपर्ने धर्महरू छ अरे। हिन्दू जिनमा चाहिँ हिन्दूहरूको धर्मशास्त्रहरूलाई चाहिँ हिन्दूका ब्राह्मणहरूले मात्रै पढ्न पाइन्छ भनेर त्यस्तो काङपट्या गरेका कुराहरू छन्। अहिले पछि पछि यसो पाठशालामा पनि खुल्न थालेको न, पहिला थिएन त्यस्तो, होइन त? अनि यता चाहिँ अहिले सम्मा सम्बुद्ध भगवानको शास्त्रहरूलाई चाहिँ जसले पनि आएर के गर्न सक्छन्? खोजी गर्न, पढ्न सक्छन्, पग्लाउँछन् भन्ने कुरा छ। सहीमा कोही पनि उता चाहिँ के छ त भन्दाखेरि पढ्न हुन्न, के गर्न हुन्न भन्ने रोकटोक छ कि छैन? त्यही भएर सबभन्दा कठोर चाहिँ आमै पार्टीहरू भएका, पढेका पनि छैनन्। अनि त्यो के अरे 8 फुटको काँटी ग्वाममै रोपिदिएका छन्, त्यहाँबाट डर लाग्छ डर लाग्छ गर्दै बसिरहेको छ। हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ आज मैले भनेर बताएका कुरा यिनी हुन्। यति भएपछि त उपासक उपासिकाहरूलाई छर्लङ्गै भयो होला नि। त्यसो भए चाहिँ नि के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो, अलग्गै हो कि होइन? छर्लङ्गै भएन, छार्लाङ छुर्लुङ छर्लुङ भएन, भयो कि भएन? त्यसरी पनि हुन जान्न पर्दछ। हो, त्यो कारणले गर्दा चाहिँ उपासक उपासिकाहरूलाई चाहिँ आज धेरै कुराहरू भनेर बताइयो कि बताइएन? बताइयो। फेरि पनि तपाईँहरूलाई सोध्न पर्यो, के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? छर्लङ्ग भयो कि भएन? त्यसो भए फेरि एउटा पनि सोध्न पर्यो नि, बुद्ध धर्ममा अष्टाङ्गिक मार्ग छ कि छैन? हिन्दू धर्ममा छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? बुद्ध धर्ममा चार आर्य सत्य धर्म छ कि छैन? हिन्दू धर्ममा छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो?
बुद्ध धर्ममा चाहिँ उच्च निचा भनेर छुट्याएका कुरा छैन। हिन्दू धर्ममा के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? बुद्ध धर्ममा चाहिँ पटिच्च समुपात छ कि छैन? हिन्दू धर्ममा पटिच्च समुपात छ? के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? जान्न पर्छ कि पर्दैन? अनि बुद्ध धर्ममा चाहिँ निर्वाण जाने रस्ता छ कि छैन? हिन्दू धर्ममा छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? जान्न पर्यो कि परेन? कुशल र अकुशललाई सम्मा सम्बुद्ध भगवानले चाहिँ एक एक गरेर बुझाउनु भएको छ कि छैन? हिन्दू धर्ममा त्यसरी एक एक गरेर मसिनो तरिकाले बुझाएको छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? त्यसरी जान्न पर्छ कि पर्दैन? अनि नाम र रूपलाई सम्मा सम्बुद्ध भगवानले चाहिँ एक एक गरेर छुट्याएर देखाइदिनु भएको छ कि छैन? हिन्दू धर्ममा चाहिँ त्यसरी नाम र रूपलाई एक एक गरेर छुट्याएको छ छैन भने के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? त्यसरी जान्न पर्छ कि पर्दैन? बुद्ध धर्ममा पठान छ कि छैन? पठान देशना छ कि छैन? हिन्दू धर्ममा पठान देशना कारण कार्य कारण कार्यको शक्ति भनेर देखाएको छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? यति भएपछि त जान्नुभयो होला नि। अनि त्यहाँबाट सम्मा सम्बुद्ध भगवानले चाहिँ जे कुरालाई पनि सोधी खोजी गर्न सक्छौ भनेर बाटो खोलिदिनु भएको छ कि छैन? हिन्दू धर्ममा त्यसरी खोलिदिएको कुरा छ। के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? यति भएपछि त छर्लङ्ग। अर्को कुरा सोध्छु, सम्मा सम्बुद्ध भगवानले चार असङ्ख्य 1 लाख कल्पसम्म पारमिता धारण गरेर आउनुभएको हो कि होइन? हिन्दू धर्ममा त्यसरी पारमिता धारण गरेर आएको छ। के बुद्ध धर्म हिन्दू धर्मको अवतार हो? जान्नुभयो कि जान्नु भएन? हँसाएको होइन है, छर्लङ्ग बनाएको। त्यसरी हाँस्दाखेरि चाहिँ गिल्ली गरे जस्तो हुन्छ, त्यस्तो नि होइन, सम्झाएको मात्रै हो छुट्याएर, होइन त? त्यसरी जान्नुपर्छ कि पर्दैन? अनि सम्मा सम्बुद्ध भगवानले चाहिँ हिन्दू धर्मबाट ल्याएर देशना गर्नुभएको भन्ने कुरा चाहिँ हो? उताबाट ल्याएको कि यताबाट लिएर गएको? के बुद्ध धर्म चाहिँ हिन्दू धर्मको शाखा हुन सक्छ? सक्दैन। यति भएपछि चाहिँ अर्को कुरा पनि सोध्न पर्यो, सबभन्दा मेन। सम्मा सम्बुद्ध भगवानले चाहिँ अनात्मा भनेर देखाउनु भएको छ, हिन्दू जैनहरूले आत्मा भनेर देखाएका छन्, मिल्छ? त्यसो भए के बुद्ध धर्म चाहिँ हिन्दू धर्मको शाखा हो? यति भएपछि त छुट्टो होला नि। यति पनि छुट्याउन सक्नु भएन भने त यहाँ आएका छ सब मूर्ख। मान्नु नमान्नु मेरो काम, जान्नु जनाउनु चाहिँ मेरो काम। तपाईँलाई मैले यो मान्नु त्यो मान्नु त भनेको छैन। जानिसकेपछि आफै के गर्नुहुन्छ? छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ। त्यसो कारणले शङ्कराचार्यको बारेमा पनि भन्यो, बुद्ध धर्म चाहिँ हिन्दू धर्मको शाखा होइन। त्यही भएर शीर्षक पनि राखिएको छ, के बुद्ध धर्म हिन्दू धर्मको शाखा हो? होइन। ल त्यति भएपछि चाहिँ आज देशनालाई चाहिँ यतिमै शेष।